अस्पताल त धेरैले अस्पताल ल्याउन सक्ला। त्यसले गर्दाखेरि एन्टी स्नेक नभएको अवस्थामा पनि हाम्रो अब त्यसमा चाहिँ एट्रोपिन र नियोस्टिगमिन भन्ने दुईवटा औषधि एकदम पाइन्छ। एट्रोपिन भने एकदम सिम्पल औषधि हो। त्यसले गर्दा अन्धविश्वास गर्नु भएन, काट्नु भएन, चुस्नु भएन, अरू औषधि लाउनु भएन। अब मेडिकल डक्टरहरू पनि एक्सपोज नभएको डाक्टरलाई डर हुने हुनाले अब के होला कसो होला, एक्सपोज नभएको ट्रिटमेन्ट नगरे भने नदेखा छ भने तिनीहरूलाई चाहिँ नि अब हामीले यस्तो सिएमई मार्फत उनीहरूलाई चाहिँ पढाएर गर्न सक्छौँ। Dedicated snake dedicated bed, snake बाइटको लागि छुट्याएको बेड। सर्पले टोक्दामा डराइहाल्नु पर्दैन। शङ्का हुने बित्तिकै अस्पतालमा आएर कम्तीमा आएर बस्नु पऱ्यो।
सरकारी अस्पताल त्यो पनि सरकारी अस्पताल।
सरकारी अस्पतालमा फ्रीमा उपचार, राज्यले एन्टी स्नेक भेनम चाहिँ किन्नु पर्दा धेरै महँगो पर्छ, त्यो एकदम फ्रीमा दिएको छ है।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा एकदम महत्त्वपूर्ण विषयमा कुराकानी गर्नको लागि आइरहेका छौँ र तपाईँले मलाई देखेर सायद अनुमान पनि लगाइसक्नु होला। मकवानपुरमा रहेर मैले पत्रकारिता गरेको छु र पछिल्लो समय हामीले मानिसको घर बस्तीमा पसेर सर्पले चाहिँ अलिकति त्रसित भएको अवस्थामा सर्पलाई चाहिँ त्यहाँ घरबाट समातेर अनि उसको सही वासस्थान अथवा जङ्गलतर्फ हामी डिभिजन वन सङ्घको समन्वयमा लगेर छाने गरेका छौँ र यही क्रमसँगै हामीसँग केही व्यक्तिहरूले सर्पले टोकेको अवस्थामा पनि फोटो पठाएर सोध्ने पनि गर्नुहुन्छ र विभिन्न समय हामी अस्पताल पनि आउँछौँ। डाक्टर हरिबहादुर खड्का पनि हुनुहुन्छ र उहाँ हेटौँडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा पनि कार्यरत हुनुहुन्छ। सर्पले टोकेको अवस्थामा हेटौँडा अस्पताल आइपुग्दाखेरि अलिकति जिगज्याग छ। बिरामीहरू इमर्जेन्सीमा आइपुग्छन्, इमर्जेन्सीमा आइसकेपछि निगरानीमा राख्नुपर्छ अनि 24 घन्टापछि 24 घन्टा निगरानीमा राख्नुपर्छ भन्दै गरेको अवस्था हुन्छ र विषालु सर्पले टोकेको अवस्थामा त्यो निगरानीमा राख्ने भनेर त्यो समय खर्च्दाखेरि खतरनाक पनि हुनसक्छ, त्यस्तो अवस्था पनि छ र विभिन्न कुराहरूलाई मिलाउँदा पछिल्लो समय हामी डाक्टरहरूसँग कुरा गरिरहेका छौँ कि हेटौँडा अस्पतालमा सर्पले टोकेको अवस्थामा सही उपचार र तरिकाबद्ध उपचारको पद्धति बनाउनु पर्यो भनेर मैले कुराकानी पनि गरेको छु। Mesu Ramchandra Sapkota, doctor Haribahadur Khadka sir, doctor Prashant बुढियालज्यूसँग पनि कुरा गरेको छु अनि यो कुरालाई चाहिँ पारित हुन्छ। अब हामी अभियान अझ थप गहन तरिकाले लाग्दैछौँ पनि भन्नुभएको छ। सर्प देख्ने बित्तिकै डराउने, सर्पले टोकेपछि मान्छे मरिहाल्छ भन्ने, अविषालु टोकोस् अथवा विषालु टोकोस् एकैचोटि मान्छे आत्तिएर मृत्युको अवस्थामा पनि पुगेको अवस्था छ। यही विषयमा सर्प के हो, सर्पले टोकेपछि के गर्नुपर्छ भन्ने विषयमा डाक्टर हरिबहादुर खड्काज्यूसँग कुरा गर्छु। स्वागत सर। हजुरसँग कुराकानी गर्न किन मन लागेको भने सर्पको विषयमा यो डिब्बामा सर्प छ, म अहिले पछि देखाउँछु तपाईँलाई सर्प, अहिले एकैछिन राख्छु म।
हजुर नमस्ते,
केही समय अगाडि तपाईँले आफ्नै रिक्समा एउटा बालकलाई एन्टी स्नेक भेनम चाहिँ दिएर उसलाई चाहिँ मृत्युबाट फर्काएर फेरि उपचारका लागि हेटौँडा अस्पतालबाट रिफर गर्नुभयो। हेटौँडा अस्पतालमै उपचार हुन सक्दैन थियो, त्यो अवस्था किन आयो?
धन्यवाद। यो समसामयिक विषय हो। फेरि वर्षाको मौसम छ। अब वर्षा भएपछि स्वाभाविक रूपमा सर्प बस्ने ठाउँमा पानी पस्छ, सर्प बाहिर निस्किन्छ, सर्प लाउँछन्। अब हामी यो मकवानपुर जिल्ला पहाडी जिल्ला हो। हुन त अब सर्पले अहिले कहीँ पनि छोडेको छैन, तराई पहाड हिमाल सबै ठाउँ सर्पहरू छन्, सर्पै सर्प छन् होइन। अब हामीले चाहिँ नि अलिकता पछिल्लो चरणमा अहिले एक दुई महिनादेखि सर्पको बिक्री पनि छ। त्यस हिसाबमा तपाईँले कुरा उठाइरहनु भयो। 2-3 महिना अगाडिको कुरा हो यो। एउटा बालक थियो, त्यो
हजुर,
बालक थियो। त्यो बालक चाहिँ नि यता हाम्रो आमभन्ज्याङ गढी 9को कि 8को जस्तै थियो, त्यो समथिङ घिमिरे भन्ने बालक 2 वर्षको थियो। उसलाई चाहिँ नि कस्तो भएको छ भने अलि रोचक छ, त्यो रोचक मैले भन्न पनि चाहेँ। अब सर्पले टोकेको छ, टोकेर बेहोस अवस्थामा उहाँको गार्जियनले फेला पार्नुभएको छ। अनि बेहोस पारी अनि 2 घन्टा जति अस्पतालमा आउँदा 2 घन्टा जति बितिसकेको थियो र बितिसक्दाखेरि अस्पतालमा रुवामासी थियो, परिवारको रुवावासी थियो। संजोगले म पनि मैले इलेक्ट्रोनिक हाजिर गर्न मैले बिर्सेछु दिउँसो, अनि इलेक्ट्रोनिक हाजिर गर्नुपर्छ। अनि केही वार्डका बिरामीहरू पनि सिक बिरामी छन् भने यसै बेलुका गाह्रो हुन्छ भने एकचोटि खर्र हेर्नु भन्ने हिसाबले म इमर्जेन्सीबाट निस्किँदै थिएँ। त्यहाँ रुवावासी देखेपछि मैले हेर्न मन लाग्यो, त्यहाँ जाँदाखेरि बच्चा रहेछ। अनि त्यहाँको मेडिकल अफिसर खोइ केले टोकेको केले टोकेको, बच्चा अनकन्सियस छ भन्यो। त्यसपछि मैले यसो हेरेँ, सर्प टोकेको भन्ने केही पनि थाहा थिएन त्यहाँ, सर्प टोकेको भन्ने केही पनि थाहा थिएन। अनि टोकेको ठाउँ निलडाम थियो, बच्चा होस थिएन, बच्चाको मुटुको धडकन एकदम बढेको थियो, बच्चाको चाहिँ नि आँखा पनि खोल्न सकेका थिएन, इन्तु न चिन्तु अवस्थामा थियो। फेरि त्यो आमाको त्यो बच्चा चाहिँ एकदम प्रिसियस बच्चा रहेछ, एकदम महत्त्वपूर्ण बच्चा रहेछ। एउटा बच्चाको डेथ भइसकेको, अन्तिम बच्चा यही हो, अर्को हुनेवाला हुन नसक्ने अवस्था रहेछ भने अब फर्दर चाहिँ बच्चा नहुने अवस्था भनेपछि आमालाई त स्वाभाविक रूपमा एउटै बच्चा, त्यही पनि यस्तो अवस्थामा देखेपछि त स्वाभाविक रूपमा डर भयो। हजुरबुवा रोइरहेछन्, उसको बुवा विदेशमा छन्, अरू मान्छेहरूले ल्याइरहेछन्, अब हुन्छ कि हुँदैन, के गर्ने कसो गर्ने भन्ने कुराहरू थियो। अनि मैले अब यसो मैले खुट्टा हेर्ने निलडाम थियो, निलडाम भएपछि अनि बच्चाको सबै विषालु सर्पले टोकेको लक्षणहरू देखेँ मैले। टोकेको ठाउँ सुन्निएको थियो, बच्चाको चाहिँ न्युरोटक्सिटी भन्छौँ, उसको आँखा खोल्न नसक्ने, मुखबाट रियाल निकाल्ने, मुटुको धड्कन बढ्ने, त्यस्तो अवस्था थियो। अनि मैले सबै चाहिँ नि टोकेको ठ्याक केले टोकेको थाहा छैन, टोकेको ठाउँ देखेँ, निलो देखेँ, त्यसपछि सबै लक्षण चाहिँ विषालु सर्पले टोकेको जस्तो देखेँ लक्षणको आधारमा। अब त्यसलाई हामीले आइसियुमै राखेर उपचार गर्नुपर्ने अवस्थाको त्यो बच्चा, किन 2 घन्टा त अलरेडी घरमा बितिसकेको थियो, त्यहाँ आउँदाखेरि त्यस्तो अवस्था थियो। अब मलाई पठाउन बाहिर आइसियु, बच्चाको आइसियु हामीसँग थिएन। अब त्यो पठाउनलाई पनि अब भरतपुर पठाउनु पर्ने हुन्छ, नजिक त हाम्रो 1.5 घन्टा टाइम लाग्यो, 1.5 घन्टामा के हुन्छ भन्ने कुरा गाह्रो। त्यसपछि मैले चाहिँ नि सबै टोकेको ठाउँ देखियो। अब सर्प त टोक्ने बित्तिकै मान्छेले देख्छन् पनि देख्दैनन् पनि, अब बच्चा त्यही भएको भए देख्न पनि सक्छन्, यसलाई विटनेस भन्छौँ, अनविटनेस पनि हुनसक्छ, विटनेस भनेको नदेखेको पनि हुनसक्छ। त्यसमा अब मैले चाहिँ नि अब मैले आफ्नो के जजमेन्ट प्रयोग गरेँ भने म पहिला चाहिँ यो सर्पको ट्रेनिङ लिइसकेको पनि हो म मेडिकल अफिसर हुँदाखेरि। अनि म ठाउँ ठाउँमा चाहिँ म यो सर्पको बारेमा डाक्टरहरूलाई एउटा सिएमई भनेको हाम्रो कन्टिन्यू मेडिकल एजुकेसनमा यस्तो पढाउँछु पनि, त्यसले गर्दाखेरि मलाई नलेज अप टु डेट थियो। म ट्रेनिङ लिएको पनि भावनाले मलाई अलिकति के भने यो बच्चाहरूलाई बचाउनुपर्छ, मैले लैजा भने पनि त्यो बिचैमा त्यो बच्चाको डेथ हुनसक्छ भनेपछि मैले चाहिँ तुरुन्त त्यति बेला इमर्जेन्सीको सिनारीमा मैले बच्चाको जो ड्युटीमा रहेको डाक्टरलाई बोलाएँ, आइसियुबाट डाक्टरलाई झारेँ, इमर्जेन्सीको डाक्टर चाहिँ 8-10 जना डाक्टरलाई जम्मा गरेँ। मैले एक्लै न त्यो त भ्याएन, एग्रेसिभ जानुपर्ने भयो, एकदम चाँडो गर्नुपर्ने भयो कि त्यो अवस्था थियो। त्यसपछि मैले चाहिँ नि अब यो सर्प टोकेको हुने सम्भावना धेरै छ, हिस्ट्री लिँदाखेरि सर्प देखिएन भनेको छ, त्यही पनि जे हुन्छ हुन्छ, यसलाई चाहिँ किनभने पहिलो भनेको लाइफ बचाउने हो, लाइफ बचाउन कन्सेन्टको आवश्यकता पर्दैन, मरिरहेछ भने त्यसको के कन्सेन्ट, कोसित बचाउनु भन्ने कुरा छैन होइन। अब त्यो भएपछि यहाँ मैले चाहिँ तुरन्त हामीसँग चाहिँ नि इन्ट्रेस्टिङ भएन पनि आइसियुमा ब्याकअपमा राखेको थियो, 10 भाइल जति मगाएँ। त्यसपछि गएर अब त्यो चाहिँ 1 घन्टाभित्र दिइसक्नु पर्ने, हाम्रो प्रोटोकल के छ भने 1 घन्टाभित्र चढाउनुपर्छ। अनि त्यसलाई चाहिँ 4-5 जना डाक्टरलाई पुरा हतार घोलेर भेन्सन खोल्न लगाएर ल त्यसलाई चाहिँ 1 घन्टाभित्र दिने भनेर राख्यो। त्यसपछि उनीहरूलाई सर्प देख्नु भएको थियो कि थिएन के भने हिस्ट्री सोधियो। त्यसपछि बच्चा मेरो प्लान चाहिँ के थियो भने यसलाई पहिला त्यो भएको विष चाहिँ न्युट्रलाइज गरौँ, बच्चा अब आखिर लास्टमा पाउने औषधि त्यही हो, पछि त्यो सपोर्टिभ यसलाई भर्ती गर्ने मात्रै कुरा हुन्छ, आइसियुमा राख्ने भर्ती गर्ने मात्रै, विषलाई चाहिँ पहिला चाहिँ न्युट्रलाइज गरौँ, विषलाई चाहिँ निष्क्रिय पारौँ भन्ने हिसाबले। त्यसपछि मैले आफ्नो हिसाबले गर्नुपर्छ भन्ने हिसाबले मलाई त्यति बेला कहाँ कहाँबाट त्यस्तो आयो, आवाज आयो। अब त्यो रिस्क नै अवस्था थियो डाक्टरको लागि। अहिलेको सिचुएसनमा होइन मान्छेले चाहिँ त्यति हात हाल्दैन त्यो सिरियस केस होइन, केही भयो भने यो भोलि मरिहाल्छ, भोलि पछि लफडा, यो अदालत के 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 भन्ने झ्याउ छ। मैले त्यो चाहिँ त्यो पछि कुरा हुँदै गर्छ, यसलाई बचाउनुपर्छ भन्ने हिसाबले त्यो गरेँ। त्यसपछि 1 घन्टा 50 मिनटमा त्यो सकियो, 1 घन्टामा लागि 50 मिनट सकियो, खरेर 10 भाइल जति गयो। त्यसपछि बच्चा आँखा नहेरेको बच्चा आँखा खोल्न थाल्यो, बच्चा अहिले ट्रिक्क पनि बोलेको थिएन, अहिले चिमट्दाखेरि अँ गर्न थाल्यो, बोलाउँदाखेरि आँखा हेरेर यस्तो गर्नु भने पहिलाभन्दा रेस्पोन्समा आयो। भनेपछि ढुक्क के भयो भने यो त्यही सर्प टोकेको रहेछ र त्यो विषालु सर्प टोकेको रहेछ, र विष काट्ने औषधि हालेपछि रेस्पोन्स गऱ्यो। अनि मलाई 90% के हो भयो भने यो विषालु सर्प टोकेको रहेछ। अब यसलाई फर्दर सपोर्टको लागि अरू भर्तीको उपचारको लागि चाहिँ नि आइसियु ब्याकअप चाहिन्छ। हामीसँग फेरि ठुलोको आइसियु मात्रै छ, बच्चाको आइसियु छैन हामीसँग। त्यति बेला फेरि बच्चाको भेन्टिलेटर पनि थिएन, बच्चा आइसियु प्याक थियो। त्यसपछि मैले आफैले नै ल अब यसको 90% उपचार पुरा भयो, यो रेस्पोन्स गर्यो, त्यो सर्प टोकेको रहेछ, अब बच्चा निको हुन्छ, अब 10% भन्न सकिँदैन, अब यो तपाईँको बच्चा खतरामुक्त छ, अब आइसियु ब्याकअप भएको ठाउँमा राख्नुपर्छ भने मैले भरतपुर पठाएँ। र भरतपुर पठाउँदै गर्दाखेरि अब फेरि बाटोमा नि प्रब्लम आउनु सक्ला भनेर मैले त्यहाँको एकजना डाक्टर, जुनियर डाक्टरलाई ल यो गर्नुपर्छ, बाटोमा प्रब्लम आयो भने यो औषधि हाल्ने, यो गर्ने, अहिले सबै भइसकेको छ, औषधि हामी हालिसकेका छौँ, केही चाहियो भने हाल्ने भन्ने हिसाबले अनि जानुभन्दा अगाडि नै हामीले एम्बुलेन्सको व्यवस्था गरेर, एम्बुलेन्सको अक्सिजनको व्यवस्था गरेर, अरू औषधि व्यवस्था गरेर, औषधि लोड गरेर चाहियो भने दिने हिसाबले, र त्यहाँको डाक्टरलाई पनि यस्तो बच्चा आउँदैछ है, खास त्यसले हामीले भरतपुर अस्पतालमा पठाउने प्रयास गरेका थियौँ, तर त्यहाँ बेड प्याक रहेछ। त्यस कारण सिएमसी चितवन मेडिकल कलेजमा अनि त्यहाँ नै डाइरेक्ट डाक्टरलाई नै कुरा गरेर ल यस्तो त बच्चा आउँदैछ, तपाईँ इमर्जेन्सीमा बस्नुहोस्, आइसियु ब्याकअप राख्नुहोस्, र बच्चालाई यति गरिसकेको छ भन्ने हिसाबले मैले पठाएँ। र त्यहाँ बच्चा त्यहाँ पुगिसक्दाखेरि अब 1.5 घन्टा लाग्यो होला, बच्चा त्यहाँ उठेर पानी माग्यो, भोक लाग्यो भन्यो, होसमा आयो। त्यही पनि कहिलेकाहीँ ढिलो, कहिलेकाहीँ कता त्यो होसमा आएर फेरि बेहोस पनि हुनसक्छ कि भनेर आइसियु ब्याकअप 2 दिन जति बस्यो र उसको चाहिँ नि खुट्टा अलिकति टोकेको ठाउँमा अलिक धेरै शून्य हुनाले पछि उसको डिब्राइडमेन्ट गर्नु पऱ्यो। त्यसको लागि पनि फेरि अब त्यहाँ प्राइभेटमा बस्दाखेरि धेरै खर्च लाग्ने भन्ने हिसाबले म त्यो रातभरि नै कन्ट्याक्टमा थिएँ, त्यो डाक्टरसँग कन्ट्याक्टमा थिएँ, के को उपचार गरेको मैले भनेको पनि थिएँ र त्यो चाहिँ नि यहाँका रिपोर्टहरू पनि मैले वाट्सएप गरेर पठाइदिएँ। बच्चा खाने खेल्ने भयो, राम्रो भयो। र पछि त्यहाँको जुन ट्रिटमेन्ट गर्ने डाक्टरसँग पनि म टचमै थिएँ। उनीहरूले चाहिँ अलिक लामो समय भन्नुपर्ने भयो, खर्च अलिक प्रब्लम पर्ला भनेपछि उनीहरूले सरकारीमा सार्ने भन्दाखेरि उनीहरूले चाहिँ होइन अब गर्ने भने यसलाई म काठमाडौँमा पनि मैले चिनेको ठाउँ छ, अनि किर्तिपुर फ्याक्ट नेपालको एउटा प्रोजेक्ट छ, त्यहाँ चाहिँ नि स्किन ग्राफ्टहरू गर्ने अनि भन्छ नि मैले नि त्यहाँ चाहिँ फोन गरेर यसो त्यो गरिब मान्छे छ, त्यो पैसा छैन, अब सामाजिक सेवा इकाइबाट गर्ने बिमा सिमाको भने सकिसक्यो, अब के गर्नुपर्छ भने मैले फेरि त्यहाँबाट उसलाई अब विष त निष्क्रिय भइसकेको थियो, यहाँबाट जाँदै भइसकेको थियो, ब्याकअपको लागि मैले त्यहाँ राखेको थियो, घाउको उपचार गर्नलाई स्किन ग्राफ्ट गर्नुपर्ने भयो, त्यो घाउ अलि डिप भयो, त्यसलाई सफा गरेर स्किन ग्राफ्ट गर्नु भने एक महिना चाहिँ किर्तिपुरको फेक नेपालको जुन अस्पताल किर्तिपुर अस्पतालमा बस्यो र त्यहाँ निःशुल्क उपचार भयो। र अहिले त्यो बच्चा चाहिँ नि फिजियोथेरापीको लागि आइरहेको छ, बच्चा हेल्दी छ, ह्याप्पी छ, सबै ठिक छ। त यस्तो अवस्थामा चाहिँ नि अब यो चाहिँ यो त विषालु सर्पले टोकेको, यो सर्पको टोकेको कस्तो भन्दाखेरि यो त टाइम लिमिटिङ हुन्छ। तपाईँले टाइममा यदि विषालु सर्पले टोकेको छ भने टाइम चाहिँ इम्पोर्टेन्ट हुन्छ, 1 मिनट पनि टाइम इम्पोर्टेन्ट, आधा घन्टा पनि टाइम इम्पोर्टेन्ट हुन्छ, टाइम लिमिटिङ हो। फेरि मेडिकल इमर्जेन्सी हो, इमर्जेन्सी पनि हो, टाइम लिमिटिङ हो, र फेरि अब यो यसको जटिलता हुनबाट समय उपचार पनि बचाउन पनि सकिन्छ। यो विषालु सर्पको चाहिँ नि यो प्रक्रिया हो। यसरी चाहिँ नि मैले 1-1.5 महिना अगाडि चाहिँ नि उपचार गरेको हो। मैले त्यो सिनारियो सरस्वती भने होइन, यस्तो खालको चाहिँ नि उपचार गरेको सरस्वती भने।
हजुर डाक्टर साहब, जस्तो अब सर्प भन्ने बित्तिकै मान्छे तर्सिन्छन् होइन, सर्प भन्ने बित्तिकै एक नम्बरमा तर्सिन्छन्, अर्को नम्बरमा विषालु हो कि अविषालु भन्ने अलमल गर्छन्। फेरि एउटा जटिलता के छ भने सर्पले टोकेपछि अहिले पनि मानसिकतामा के छ भने धामी झाँक्री भन्छन् कि अब जस्तै हामीले बुझेअनुसार चाहिँ डक्टरै चाहिन्छ र तपाईँले सर्पदंश सम्बन्धी ट्रेनिङ पनि दिनुभएको छ, विभिन्न ठाउँमा गएर सिकाउनु भएको छ। तपाईँको बुझाइमा अहिलेसम्म तपाईँले तयार पारेको ड्राफ्ट तपाईँले सिकाउँदै गर्दाखेरि सर्प तपाईँले अध्ययन गरेर प्राप्त गरेको जानकारी अनुसार सर्प कति किसिमको छ, सर्पले टोकेको अवस्थामा के गर्ने, तपाईँले सिकाए अनुसार चाहिँ अलिकति आज दर्शकहरूलाई भनिदिनुहोस्। आज मैले चाहिँ सर्प उद्धार गर्दै गर्दा चाहिँ विभिन्न व्यक्तिहरूलाई भनेको छु, तर मैले बोल्नुभन्दा नि आज स्वयं डाक्टर साहब हुनुहुन्छ जो भएको छ त्यो आधारबाट भनिदिनुहोस् सर आज दर्शकहरूलाई।
अब अहिले यो फ्याक्ट सर्पको बारेमा भन्नुपर्दाखेरि विश्वमा हेर्ने हो भने 3400 भन्दा बढी प्रजातिका सर्पहरू छन् अहिलेसम्म, 3400 भन्दा बढी छन्।
हजुर हजुर।
र त्यसमा विश्वकै आँकडा हेर्ने भने त्यो 3400 मध्ये 600 जति चाहिँ विषालु सर्प छन्, भनेपछि बाँकी अविषालु छन् भन्ने बुझ्नु पर्यो।
हजुर।
यो विश्वको आँकडा हो।
हजुर।
अब हाम्रो नेपालको आँकडा हेर्ने हो भने 89 भनेपछि 89 90को हाराहारीमा सर्प छन्, 89 प्रजातिका सर्प छन्, फरक थरीका सर्प छन्। त्यसमा चाहिँ 17 थरीका सर्प चाहिँ विषालु अहिलेसम्मको रेकर्ड विषालु छन् भनी छ। भनेपछि नेपालको कुरा गर्ने हो भने 17 किसिमका 17 जातिका सर्पहरू चाहिँ विषालु छन्। जम्मा सर्प चाहिँ झन्डै झन्डै 90को हाराहारीमा छन्, त्यसमा 17 चाहिँ विषालु छन् भन्ने छ। अब हामीले कमनली बुझाइमा अलिक यतिमध्ये अब प्रतिशतको भन्ने कुरा गर्ने हो भने अब कस्तो छ भने अहिले प्रत्येक वर्ष पहिला चाहिँ नि हाम्रो यो जति बेला एन्टिस्नेक भेनम जति वान थिएन, प्रत्येक वर्ष चाहिँ 20,000 भन्दा बढी मान्छेहरू मर्थे, 20,000 भन्दा मान्छेलाई टोक्थ्यो, त्यसमा 1000 भन्दा बढी चाहिँ तराई रिजनमा धेरै मृत्यु हुन्थ्यो।
प्रतिशत
र त्यसमा पनि हेर्ने हो भने चाहिँ बच्चाहरूको टोकाइमा चाहिँ 25% चाहिँ त्यो त टोटल टोकाइमा 25% चाहिँ बच्चाहरू नै पर्थे। भने खेल्ने क्रममा जाने क्रममा उनीहरू त डर पनि हुँदैन, कहाँ झाडी साडीमा खेल्छन् यताउति खेल्छ, त्यो हिसाबले भने त्यो हिसाबको आँकडा छ अहिलेको होइन, त्यो छ। र अब अहिले अब हामीले साँच्चीकै भन्ने हो भने यो सर्पलाई चाहिने अझै अझै अझ अझ त्यसलाई चाहिँ न्यारो डाउन गरेर अब धेरै सर्पको नाम पनि याद हुँदैन, डाक्टरलाई पनि याद हुँदैन, धेरै त्यो सर्पकै अध्ययन गर्नेलाई तपाईँहरूलाई धेरै हेर्ने मान्छेलाई याद होला। हामीले चाहिँ कमनली क्याटेगोराइज गर्दा वर्गीकरण गर्दाखेरि कोब्रा विषालु भन्ने बुझिन्छ, साधारण कमन जाने करेत विषालु भन्ने बुझिन्छ, कोब्रा र करेत एकदम विषालु भन्ने बुझिन्छ। त्यस्तै अर्को स स्केल्ड भाइपर भन्छ, अर्को रसल भाइपर भन्ने छ। ग्रिन पिट पोइजन भाइपरमा पनि तपाईँको चाहिँ नि ग्रिन पिट पोइजनस छ।
हजुर
हामीले सरस्वती भन्नुपर्दाखेरि कोब्रा, करेत, भाइपर पनि केही भाइरसहरू भाइपरहरू चाहिँ नि चाहिँ तपाईँको खतरनाक छ, त्यसलाई इन्जेक्सन भेनम चाहिन्छ, केही चाहिँदैन, हामीले छुट्याउनु पर्ने त्यो हो।
खतरनाकै छ।
यो अब यसो भन्दै गर्दाखेरि अब के गर्ने त, धेरै जसो चाहिँ के छ भने हाम्रो चाहिँ नि सर्पले टोक्ने बित्तिकै विष लागिहाल्छ भन्ने मान्यता छ होइन।
अब 70% नन पोइजनस सर्पले टोक्छ, 50 र टोकेको मध्ये पोइजनसको टोकेको भने 50% विष लाग्दैन। ड्राई बाइट भन्छौँ हामी। ड्राई बाइट भनेको टोक्नु त टोक्यो, कोब्राले नि टोक्यो, करले नि टोक्यो, अथवा अर्कोले बिजाज कुनै पनि सर्पले टोक्यो त टोक्ने बित्तिकै विष लाग्छ भने छैन। ड्राई बाइट भन्छौँ। ड्राई बाइट भनेको टोक्यो तर उसले विष छाडेन भन्ने बुझिन्छ। त्यही तर मान्छेको मान्छे त सर्पले टोकेपछि मरिन्छ भनेपछि डरले चिन्ताले पनि मान्छेको चाहिँ मुटुको धड्कन बन्ने, यताउति नै एन्जाइटी हुने, त्यसले पनि नर्भस भएर मान्छे डेथ भएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि हामीले के बुझ्नु पर्ने, सर्पले अब जुनसुकै सर्पले टोक्ने बित्तिकै अब हामीले त्यसलाई हेलचाहेँ चाहिँ गर्नु हुँदैन, किनकि यो त मेडिकल इमर्जेन्सी हो र टाइम लिमिटिङ हो। टाइमको पनि महत्त्वपूर्ण हुन्छ, इमर्जेन्सी पनि हो र प्रिभेन्टेबल पनि हो, प्रिभेन्ट पनि गर्न सकिन्छ। त्यो हिसाबले सोच्ने हो भने अब टोक्ने बित्तिकै के गर्ने त? अब गाउँमा अहिले त जस्तो अब हामी मान्छेहरू घरै बसेर खान पुग्दैन, गाउँहरूको मान्छेहरू जङ्गल लानुपर्छ, गाई चराउनु जानुपर्छ, बाख्रा जानुपर्छ, पात टिप्न जानु पर्ला, खेतीपाती गर्न जानु पर्ला, बिहानै पानी लगाउनु जानु झुसैमा होइन, अब त्यो होला भन्ने कुरा छ। तराईतिरको हकमा हेऱ्यो भने अब उनीहरू चाहिँ दिशा गर्नलाई अब ओपन फिल्ड डेफिकेसन होइन, त्यो फिल्डमा गएर दिशा गर्छन्, दिशा गर्न बिहान झिसमिसेमा जान्छन्, बेलुका जान्छन्, अथवा तराईतिर अझ गर्मीमा चाहिँ नि बाहिरै सुत्ने चलन छ, भुइँमा सुत्ने चलन छ होइन, त्यस्तो सुत्ने चलन छ भने त्यो कारणले गर्दाखेरि सर्पले टोक्न सक्छ। अब टोकिसकेपछि के गर्ने त भन्ने कुरा चाहिँ टोक्ने बित्तिकै अब हामीले चाहिँ नि गर्ने भनेको चाहिँ फर्स्ट एड ट्रिटमेन्ट हो। फर्स्ट एड ट्रिटमेन्टमा अब हामीले चाहिँ जेले सोक्यो तपाईँ त्यति बेला सम्भव छ भने अब त्यो सर्पलाई अब फोटो खिच्नुहोस्, अहिले क्यामेरा छ भने फोटो खिचेर देखाउनुहोस्, यो को त्यो पनि थाहा पाइन्छ। कसैले मारेरै ल्याएको हुन्छन् होइन, फेरि त्यो मारेर ल्याउँदा सकभर हामी नमार्नु भन्छौँ, जन्तुलाई मार्नु हुँदैन। अब त्यो समाउन सक्ने मान्छे हुँदा तपाईँहरू जस्तो हुनुहुन्छ भने गाउँहरू समाइदिनुहुन्छ। अब हामीले अब क्यामेरा को समाउँछ, डराउन खिच्न पनि नसक्ला, तर हामीले क्लिनिसियनले चाहिँ के गर्छौँ भने कुनै पनि मान्छे टोकेर ल्याइसकेपछि पहिला त हामीले ल्याउनुभन्दा अगाडि के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई त्यो टोकेको भागलाई इमोबिलाइज गर्नुपर्छ, स्थिर राख्नुपर्छ, जसले गर्दा विष टोकेको ठाउँ नफैलियोस् भन्ने हिसाबले स्थिर राख्नलाई के गर्ने, अब काम्रो हुन्छ एउटा हाम्रो चाहिँ काठको होला, बाँसको होला, अनि त्यसपछि अब हामीसँग क्रिप ब्यान्डेज छ भने क्रिप ब्यान्डेज बाँधेर त्यो भागलाई चाहिँ नहल्लाइकन, जिउलाई नहल्लाइकन जति सक्दो चाँडो नजिकको अस्पतालमा लिएर आउने भन्छौँ होइन, त्यो भन्छौँ। र उसलाई चाहिँ नआत्तिनु भनेर सपोर्ट गर्छौँ, नआत्तिनु केही हुँदैन, यो सबै सर्पहरू विषाउँदैन, टोक्ने बित्तिकै विष लाग्दैन भनेर उसलाई सपोर्ट गर्छौँ, उसलाई रिएसुरेन्स गर्छौँ, ढाडस दिन्छौँ, उसलाई बुझाउँछौँ होइन, त्यो हिसाबले छ। अब र अस्पतालमा ल्याउनु भन्दाखेरि हाम्रो चाहिँ राइट भन्छ, RIGHT right, यसको प्रोटोकल RIG, R भनेको रिएसुरेन्स होइन, IA भनेको इमोबिलाइजेसन भनेको त्यो भाग यसो गर्ने, GH भनेको गेट टु हस्पिटल, जतिसक्दो चाँडो जाने, RIGHT T भनेको चाहिँ नि RIGHT ट्रिटमेन्टमा चाहिँ जे कुरा छ त्यो डाक्टरलाई भन्ने, के के कस्तो छ सबै सिम्टम्सको बारेमा भन्ने ट्रिटमेन्ट गर्छ भनेर चाहिँ फर्स्ट एडमा चाहिँ अब RIGHT भन्ने एउटा सम्झनालाई सजिलो त्यो हिसाबले गर्छौँ। अब त्यो हिसाबले पहिला चाहिँ अस्पतालमा ल्याउने, अस्पतालमा ल्याएपछि अस्पतालको प्रोटोकल अनुसार गर्छन्। अब डाक्टरले के गर्छ त, अब कसरी चिन्ने त, अब टोकेको ठाउँमा अब सर्प चिन्यो भने त राम्रो भइहाल्यो, सब योले अब धेरैले चिन्दैनन् सर्प, किनभने देख्ने बित्तिकै डराइहाल्छन्, हौसमा त कहाँ चिनेर बस्ने, त्यो अध्ययन गरेर मात्रै थाहा हुन्छ कि डाक्टरलाई पनि धेरै थाहा हुँदैन, सर्प हेरेर आउँदैन, पढाइ हुन्छ, त्यो गरेर हुन्छ, थाहा हुँदैन, हामीले सिम्टम्सको आधारमा गर्ने। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो हामीले अस्पताल ल्याएपछि उसलाई चाहिँ नि अब भेनसेन खोलेर हामीलाई आफ्नो बाटो टक्कै औषधि दिन रेडी बनाएर राखेपछि मात्रै खोल्छौँ, त्यो खोलेपछि हेर्छौँ अब फ्याङ मार्क्स टोकेको डाम छ कि छैन, अब पोइजनस सर्पले टोकेको हो कि होइन थाहा हुने पहिला चाहिँ नि उसले टोकेको दाँत ठुलो दुईवटा एकदम दाँत हुन्छ, ठुलो जो एकदम पोइजनस दुईवटा एकदम फ्याङ मार्क हुन्छ, त्यो फ्याङ मार्क देखियो, क्लियर कट देखियो भने यो हामीले क्लिनिकली भन्ने भनेको यो विषालु सर्प हो भन्ने हो। अर्को दाग चाहिँ मल्टिपल, त्यो ठुल्ठुलोसँगै मल्टिपल सानो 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 डोप डोप सानो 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 देखियो भने त्यो चाहिँ नन पोइजनस हो भन्ने बुझ्छौँ यो टोकेको हिसाबले। त्यसले गर्दा हामीलाई चाहिँ नि ट्रिटमेन्ट गर्न सजिलो हुन्छ। म पछि फेरि भन्छु यो सर्पको बारेमा। अहिले चाहिँ हामी क्लिनिकली के गर्छौँ त, डाक्टरले कसरी थाहा पाउँछ त भन्दाखेरि टोकेर ल्याए अब कोही चाहिँ अनकन्सियसै हुन्छ, अनकन्सियस छ भने त्यो लाइनमा उपचार गर्छ। अब टोकेर ल्यायो कोही चाहिँ केही पनि भएको छैन, ठिकै छ टोकेको हो, अब यो भाग्यो, म बाहिर पराल लिन गएको थिएँ अन्त टोक्यो सर्प जस्तो लाग्छ हो कि पनि थाहा छैन भनिसकेर ल्यायो भने ल्याउने बित्तिकै हामीले कम्तीमा अब स्योर हुँदैन, स्योर नभए कम्तीमा 24 देखि 48 घन्टा अब्जर्भेसनमा राख्ने भन्छौँ, हामीले भर्ना गरेर राख्छौँ, हेर्छौँ, पछि हामीले भर्ना गरेर राख्छौँ।
भनेपछि अब सिम्टम्स देखिएको खण्डमा त्यो बिचमा देखियो भने चाहिँ हामीले एन्टिस्नेक भेनम चलाउँछौँ र 24देखि 48 घन्टामा देखिएन भने त्यो ड्राई बाइट हुनसक्छ अथवा नन पोइजनस हुनसक्छ। अब सर्पले टोक्यो भनेपछि शङ्का मात्रै गऱ्यो भने सर्प उसलाई कुनै काँडाले घोचेकै होस् अथवा सर्पले टोकेको होस्, मलाई टोक्यो मलाई जस्तो लाग्छ भनेपछि हामीले काँडाले घोचेको भयो भने 24 48 घन्टा राख्छौँ, किनभने त्यो किन रिस्क हुन्छ नि त, रिस्क भएमा त रिस्क लिनु हुँदैन कसैले पनि, त्यस कारण टाइम कुरा हुन्छ। त्यस कारण त्यसलाई हामी 24 48 घन्टा राख्छौँ, सपोर्टिभ ट्रिटमेन्ट दिएर राख्छौँ। 24 48 घन्टामा कुनै लक्षण देखेन। अब लक्षण के हो त होइन, आउने बित्तिकै हामी एन्टिस्नेक भेनम दिँदैनौँ, रिएसुरेन्स गरेर हाम्रो सपोर्टिभ ट्रिटमेन्ट गर्दै राख्छौँ, टिटी खोप लगाइदिन्छौँ, घाउको छ भने घाउकोलाई एन्टिबायोटिक कभरेज गर्छौँ र उसलाई हेर्छौँ। र अब लक्षण के हुन्छ त, कस्तो अवस्थामा चलाउने भन्ने हुन्छ। अब यसको पनि हाम्रो क्लिनिकल क्राइटेरिया हुन्छ। टोकेको ठाउँमा एकदम ऱ्यापिडली स्वेलिङ भयो, एकदम टोकेको त्यो खुट्टामा एकदम आधा घन्टा एक घन्टामा पुरै यहाँ तल खुट्टाको खुट्टामा टोकेको थियो एकदम सुनिँदै आयो भने हो। अब टोकेको तल टोकेको एकदम घुँडाभन्दा माथिसम्म आयो, अथवा घातमा टोकेको त्यो एकदम दुखेर एकदम धेरै सुन्यो, यस्तो चाँडो सुन्यो भने पनि एउटा चाहिँ क्राइटेरिया हुन्छ यो विषालु हो भन्ने कुरा। अर्को हाम्रो न्युरोटक्सिटी भन्छौँ। न्युरोटक्सिटीमा यसले धेरै चाहिँ कस्तो हुन्छ भने विष चाहिँ कि न्युरोटक्सिटी नर्भस सिस्टम हाम्रो स्नायु प्रणालीलाई असर गर्ने विष हुन्छ। अर्को हेमाटोटक्सिटी रक्त प्रणालीलाई असर गर्ने विष हुन्छ। अर्को किडनीलाई असर गर्ने पनि हुन्छ त्यसमा, अर्को मृगौलालाई असर गर्ने किडनीलाई असर एउटै भयो, त्यसपछि मुटुलाई असर गर्ने पनि हुन्छ। त्यस्तो विषालु हुन्छन्। र हामीमा पाइने जुन करेत र कोब्रा चाहिँ दिमाग भन्दा स्नायु प्रणालीलाई असर गर्छ। स्नायु प्रणालीलाई असर गर्ने बित्तिकै चाँडो मृत्यु हुने डर हुन्छ। र स्नायु प्रणालीसँग सम्बन्धित सिम्टम्सहरू बिरामीले देखाउँछ कि देखाउँदैन भनेर बिरामीलाई बुझाउँछौँ। तपाईँलाई आँखा हेर्न गाह्रो भयो, आँखा खोल्न नसक्ने, आँखा हेर्न गाह्रो भयो होइन, आँखा खोल्नै नसक्ने भयो, त्यसपछि सास फेर्न गाह्रो भयो होइन, बोली आउन कम भयो, गन्ध स्वाद थाहा नपाउने भयो, उसलाई छाती छाती दुख्ने, जिउ हातहरू गल्ने दुख्ने यस्तो भयो, अथवा पिसाब गर्दाखेरि पिसाबमा कालो पिसाब आयो अथवा रगत पिसाब गर्यो होइन, अथवा टोकेपछि शरीरमा चाहिँ नि ब्लिडिङका स्पोट्सहरू देखियो। यस्तो भयो भने चाहिँ हामीले के गर्छौँ भने यो विषालु सर्प हो भन्ने हिसाबले अनि हामी विष मार्ने औषध दिन्छौँ। यो चाहिँ विषालु हो। र यदि विषालु सर्पले टोकेको देखिए पनि तर ड्राई बाइट छ अथवा लक्षण देखाएको छैन भने हामीले 24 48 घन्टा राख्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसको आधारमा चाहिँ हुन्छ। अब हामी चाहिँ के गर्छौँ भने त्यसको आधार हामीले चाहिँ क्लिनिसियन अस्पतालमा सर्पको पछि लाग्दैनौँ, त्यो हामी सिम्टम्सको आधारमा गर्छौँ। र हामीलाई ब्याकअप चाहिँ के चाहिन्छ भने कहिलेकाहीँ चाहिँ नि विष मार्ने औषधि दिँदा पनि कहिलेकाहीँ आइसियुको सपोर्ट चाहिन्छ, हामीलाई सपोर्ट चाहिन्छ। आइसियुको सपोर्ट चाहिने हुनाले आइसियु ब्याकअपमा राख्नुपर्ने हुन्छ अहिलेको इस्युमा चाहिँ नि। त्यही भएर पनि हाम्रो हेटौँडा अस्पतालमा अथवा कुनै पनि अस्पतालमा गइसकेपछि धेरै जसोलाई यो सर्पदेखि डाक्टर पनि डराउँछ, नर्स पनि डराउँछ, किन एक्सपोज भइसकेका हुँदैनन्। त्यो हिसाबले पढ्न त पढाउँछ, सबैले पढेका हुन्छ, त्यो एक्सपोज नभएलाई डराउँछन्। अब भोलि मऱ्यो भने के गर्ने भन्ने इस्यु उठ्ने हुनाले पनि डराउँछन्। अब आइसियु आइसियु भन्छन्। त्यस कारण सबै सर्पले टोक्ने बित्तिकै आइसियु चाहिँदैन। आइसियु नभएकोलाई नि त बचेको थियो नि त, उसो भए आइसियु नै चाहिन्छ भने छ र छैन, केही पर्सेन्टलाई आइसियु चाहिन्छ। त्यसले गर्दाखेरि हामीले यस्तो बिरामी हेटौँडा अस्पतालमा आयो भने के गर्ने त भन्दाखेरि उनलाई चाहिँ पहिला काउन्सिलिङ गर्ने। बच्चा अथवा ठुलो मान्छे ठिकै अवस्थामा बोल्ने हाँस्ने खेल्ने अवस्थामा छ भने अब घाउको उपचार गर्ने, उसलाई सपोर्ट उपचार गर्ने, इन्भेस्टिगेसनहरू केही रगतबाट पत्ता लाग्ने चिजहरू जाँच्दै गर्ने र तपाईँलाई आइसियु ब्याकअपमा राख्ने, आइसियु ब्याकअपमा राख्ने चाहियो भने हामी एन्टिस्नेक भेनम चलाउने भनेर हामी चाहिँ एन्टिस्नेक भेनम पनि रेडी गरेर राख्नु पऱ्यो, त्यसको एक्सपायरी डेटहरू चेक गर्नु पऱ्यो, सबै चेक गर्नु पऱ्यो, थाहा हुनु पऱ्यो। र अब अलिकति प्रब्लम चाहिने के हुन्छ भने सबै स्वास्थ्यकर्मीको ड्युटी एकैचोटि पर्दैन, कहिले प्र्याक्टिकली एक्सपोज भएका हुन्छन्, कहिले चाहिँ नि पढेको मात्रै हुन्छन्, प्र्याक्टिकली चाहिँ एक्सपोज नभएलाई डराउने हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त अब अलिकति केही सर्पको केसहरू आयो भने तपाईँले पनि भन्नुभयो, अब अलिकता चाहिँ नि एकदम स्मुथ म्यानेजमेन्ट कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन। अब राम्रो अब सबै थाहा भएको मेडिकल पर्सन भयो भने उसले त्यो हिसाबको काउन्सिलिङ गर्छ, त्यो हिसाबको ब्याकअप दिन्छ, त्यो चाहिँ गर्छ। थाहा नभएको भए पनि अनि आइसियु सोध्छ, अनि आइसियुतिर आइसियु छैन भनेपछि यहाँ छैन भरपुर जाइजान्छ। त्यसले गर्दाखेरि बिरामीलाई अन्नेसरी दुःख हुन्छ। अब हामीले के गरेका छौँ, तपाईँले प्रश्न उठाउनुभयो यस्तो बिरामीहरू आइरहेछन्, चाहिँदैन, मलाई पनि थाहा छ, तर के गर्ने, डाक्टरले चाहिँ नि लैजा भन्छ। डाक्टर भनेपछि बिरामी पनि आत्तिने भयो, अब खर्च नभएको मान्छे होला, जान नसक्ने मान्छे होला, त्यसलाई कसरी म्यानेज गर्ने त भन्ने कुराहरू तपाईँले एउटा गरिब जनता जो मुखा जो हेटौँडा अस्पताल आएको ठुलो ठाउँमा आएको जस्तो महसुस हुने, मान्छेहरू पनि धेरै छन्, त्यो मान्छेको लागि हामी कुरा गर्छौँ, त्यो मान्छेको हकहितको लागि कुरा गर्ने हुँदाखेरि त्यो राम्रो कुरा हो। तपाईँले इन्फर्मल्ली हाम्रो रामचन्द्र डाक्टर साहबसँग हामीसँग कुरा गर्नुभएको छ, हामीलाई पनि लागेको छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ त यसको सहजताको लागि हामीले होमवर्क पनि गरेका छौँ। यस्तो केस आयो भने हामीले मेडिसिनमा अथवा बच्चामा बच्चा अनि बच्चाको अथवा मेडिसिन वार्डमा एउटा ब्याकअप बेड राख्ने, उसलाई मोनिटर सहितको बेड राख्ने, बेड राखिसकेपछि अनि उसलाई आवश्यक पर्यो भने आइसियु पनि ब्याकअप राख्ने।
हो
धेरैलाई आइसियु नै चाहिँदैन धेरैलाई, त्यसमा 24 देखि 48 घन्टा होल्ड गर्नलाई चाहिँ एउटा बेड चाहिँ अकुपाई गरेर राख्ने, अझ यदि त्यस्तो छैन भने इमर्जेन्सीमै राख्ने भन्ने कुरा चाहिँ हामीले भित्रभित्रै एउटा होमवर्क गरेका छौँ।
हजुर
यसलाई च्यानलाइज गरेर एउटा सिस्टममा ल्याउन बाँकी छ। र अर्को चाहिँ नि यस्तो भएपछि अन्त जानु नै पर्दैन। र अर्को कुरा के त स्वास्थ्य कर्मीलाई पनि कम्पिटेन्ट बनाउनु पर्यो। स्वास्थ्य कर्मीलाई पनि त थाहा पाउनु फेरि डराउने होला, डराएपछि फेरि मेरो पाला ड्युटी हो, मऱ्यो भने त के के हुन्छ हङ्गामा हुन्छ, बरु मैले चाहिँ पन्छाइदिएँ भने ढुक्कै हुन्छ, मेरो पाला आज पन्छाइदिएँ भन्ने हुन्छ। त्यसैले हामीले सिनियरहरूले जो जो एक्सपोज भइसकेका छ तिनीहरूले चाहिँ इमर्जेन्सीमा आउने स्टाफहरूलाई, इमर्जेन्सीमा बस्ने स्टाफहरूलाई, पारामेडिक्स, नर्सेस, डक्टरहरूलाई चाहिँ हामी ट्रेनिङ दिने, हामीसँग हामीले ट्रेनिङ दिने। अब ट्रेनिङ दिँदाखेरि अब 2 दिनको 3 दिनको पनि हुनसक्छ, उनीहरूलाई सर्पै ल्याएर देखाएर अनि हाम्रो थ्योरी र ट्रेनिङ दिएपछि उनीहरूलाई पनि ट्रेनिङ रिफ्रेस गरेपछि उनीहरूले पनि ए पठाउनु परिरहन्छ, सिम्पल रहेछ नै हुन्छ। अब ट्रिटमेन्ट नगर्दा नगर्दाखेरि घाउ जस्तो हुन्छ, ट्रिटमेन्ट गरेपछि सिम्पल हुन्छ कि। त्यस कारण ट्रेनिङ दिने पनि हामीले एउटा चाहिँ प्रतिबद्धता जनाएको छौँ, यसलाई सबैलाई ट्रेनिङ दिने, ट्रेनिङ दिएपछि बेडको व्यवस्था गर्ने, आइसियु ब्याकअपमा राख्ने, किन आइसियु पनि टिम हाम्रो राम्रो छ, डाक्टर प्रशान्त आइन टिमको छ, उहाँहरूले पनि भेन्टिलेटर चाहियो भने उहाँहरूले गर्नुहुन्छ होइन, त्योभन्दा अगाडिको हामीले गर्छौँ र हामीलाई त्यो टिम पनि चाहिन्छ। त्यसले गर्दाखेरि अब चाहिँ यसलाई च्यानलाइज गर्ने हो भने खासै यो डराउनु पर्ने, यसलाई हाउगुजी एकदम सर्प टोक्ने बित्तिकै मरिहाल्ने, यसलाई एकदम आइसियु नै चाहिने, भरतपुर लानुपर्ने, काठमाडौँ लानुपर्ने जस्तो म त सोध्दिनँ होइन।
हजुर हजुर
किनभने अब मसँग चाहिँ किनभने थुप्रै मलाई एक्सपिरियन्स छ। मैले आजभन्दा 15-16 वर्ष अगाडि मैले चाहिँ नि तपाईँलाई भनिहाल्नु पर्दाखेरि म दुधौली क्यान्टोनमेन्टमा म पुगेँ।
सर तपाईँ हजुर
माओवादी क्यान्टोनमेन्टमा जङ्गलमा बसेको अवस्थामा थियो, त्यति बेला कोही डाक्टर जान मानेन। ल म सरकारी डाक्टर भएँ, म काजमा जान्छु, म 2 वर्ष गर्ने, मेरो त्यहाँ चाहिँ नि धेरै मेरो अनुभव मैले गरेँ होइन। मैले 3-4 जनालाई त्यहाँ चलाउनु पऱ्यो, धेरैलाई चलाउनु परेन। अनि त्यो दुधौली भनेको सर्पको खानी भन्दा रहेछन्, त्यहाँ एकदम धेरै आउने ठाउँ रहेछ त्यो।
हजुर
अनि त्यहाँ गएपछि मान्छे मऱ्यो भने एकदम गाह्रो हुन्छ भन्ने हिसाबले हामीले त्यति बेला मैले चाहिँ कति एक हप्ताको ट्रेनिङ लिएको त्यति बेला होइन। त्यो हिसाबले चाहिँ नि त्यो हिसाबको मलाई एक्सपिरियन्स पनि भएको हुनाले मैले चाहिँ नि अब अस्पतालले कोअर्डिनेट गरेँ भने अब एउटा अस्पतालको टिमलाई नै स्ट्रङ बनाउनु पर्यो।
हजुर
दोस्रो कुरो अस्पताललाई मात्रै बनाएर भएन नि त, अस्पताललाई त धेरैले अस्पताल ल्याउन सक्ला। भनेपछि मकवानपुर जिल्लामा जुन पिएचसीहरू छन्, जुन हेल्थ पोस्टहरू छन्, जो अब सब हेल्थ पोस्ट छन्, अथवा नगरपालिकामै पनि तपाईँको 17, 18, 19वटा चाहिँ नि आफ्नो नगर क्लिनिकहरू छन्, त्यहाँको स्वास्थ्य कर्मीहरूलाई पनि सुसज्जित बनायो भने, यो कुराहरू बुझायो भने उनीहरूले पनि सपोर्ट गर्छ नि त। पहिला त उनीहरूले भेट्ने हो नि त, उनीहरूले केही हुँदैन बा भने सपोर्ट गर्ने हो, काउन्सिलिङ गर्ने हो, फर्स्ट एड गर्ने उनीहरूले हो नि। हामी त ट्रिटमेन्ट स्टेजमा आइपुग्छ। पछि तिनीहरूलाई पनि हामीले चाहिँ नि एउटा अभियानै चलाएर हुन्छ भने तपाईँ गर्नुहोस्, म त्यसको लागि तयार छु, एउटा बनाऊ, त्यो अभियानै चलाएर हाम्रो स्वास्थ्य पेरिफेरीमा रहेका स्वास्थ्य कर्मीहरूलाई चाहिँ एक दिनको एउटा गोष्ठी राखौँ, त्यसमा चाहिँ सबै कुरा बुझाउँ, के गर्दा राम्रो हुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा बुझाउँ। त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब हाम्रो गाउँघरमा चाहिँ अब पहिला पहिलाको विधिमा सर्पले टोकेको ठाउँमा काट्ने, निचर्ने थियो, काट्नु हुँदैन, निचर्नु हुँदैन, काटेपछि झन् विष फैलिन्छ भन्ने कुरा बुझाउनु पर्यो होइन।
हजुर हो, कसेर बान्ने।
अनि चुस्ने थियो, कहिलेकाहीँ चल्लाको चाहिँ नि त्यो दिशा गर्ने भागलाई चाहिँ नि टच गरेर त्यसले चाहिँ नि विष तान्छ भन्ने थियो, अथवा काटेर होइन सिनेमाहरूमा देखाइन्छ मुख चुस्ने भन्ने थियो, भाले मुङ्ग्रो लगाउने, सिन्दुर हाल्ने होइन, अरू अरू आयुर्वेदिक औषधिहरू गर्ने चलन छ। त्यो चाहिँ तिनीहरूले चाहिँ सकभर त्यो काट्यो नगर्नु नै उपयुक्त हुन्छ भन्ने छ।
अनि पोटास पानी।
त्यसलाई त्यो भागलाई स्थिर राख्नुपर्छ, त्यो भागलाई चाहिँ नि चलाउनु हुँदैन, हल्लिनु हुँदैन, फेरि विष सर्यो भने यति गर्छ। अलिक कसेर पानी धेरै जसो कस्तो हुन्छ नि, सर्पले टोक्यो विषालु सर्पले टोके हुँदैन, मान्छेले जानेर नजानेर विष नफैलोस् भनेर त्योभन्दा माथि बाँधेका हुन्छन्। बाँध्ने चाहिँ प्रिन्सिपल राम्रै हो, तर टाइट बाँध्नु भएन। मान्छे अब यो कस्तो हुन्छ भने विषहरू चाहिँ यो लिम्फेटिक ड्रेनेज भन्छौँ, अब यसको चाहिँ बिस्तारो जान्छ र सुपरफिसियल एकदम तपाईँले हामीले जुन कुनै हड्डी भाँचिँदा अथवा जुन ब्यान्डेज बाँध्छौँ नि हल्का किसिमले, अनि हल्का किसिमले बाँध्ने, यो औँला एउटा औँला चाहिँ यसो छिराउँदाखेरि छिर्न सक्ने खालको हिसाबले बाँध्ने। टाइट बाँध्नुभयो भने झन् ब्लड सर्कुलेसन हुन पाउँदैन, झन् त्यसले गर्दाखेरि यहाँको अब मैले यहाँ टोकेको छ, मैले यहाँ टाइट बाँधेँ भने यहाँ रगतै गएन भने यो हात त मर्ने भयो।
हजुर।
झन् यसले गर्दाखेरि भोलि यो टोकेको कारणले भन्दा पनि यो बाँधेको कारणले कम्प्लिकेसन जटिलता भएको कारणले हात काट्नुपर्ने, अपरेसन गर्नुपर्ने, त्यो जटिलताहरू देखिएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि बाँध्ने तरिका पनि सिकाउनुपर्छ हामीले। फर्स्ट एड गर्दाखेरि कसरी फर्स्ट एड गर्ने भन्ने सिकाउनुपर्छ। बाँध्ने, त्योभन्दा माथि बाँध्ने अथवा त्यहाँ बाँध्ने, क्रिप ब्यान्डेजले बाँध्ने अथवा क्रिप ब्यान्डेज रुमालले बाँध्ने अथवा कपडाले बाँध्ने, तर धेरै टाइट नबाँध्ने, रक्त सञ्चालन हुने हिसाबले बाँध्ने, यस्तो यो कुराहरू पनि सिकाउनुपर्छ लाग्छ। र धेरै जसो चाहिँ अब अविषालु सर्पले टोक्छन् र विषालु सर्पले टोक्यो भने 50%मा चाहिँ नै विष लाग्दैन।
हजुर। अविषालु सर्प भनिहाल्नु म मैले पनि यहाँ एउटा सर्प लिएर आएको छु अहिले डाक्टर साहबसँग कुरा गर्दाखेरि यो हेटौँडा 15 सम्राट लो भन्ने भाइलाई चाहिँ केही समय अगाडि टोकेको थियो होइन। अनि त्यो टोक्दाखेरि त्यो भाइ चाहिँ निकै डराउनु भएको थियो कि यो चाहिँ अविषालु सर्प, यति बेला कपालहरू टिङ्गेर यो पूर्ण रूपमा अविषालु सर्प हो भने यो यस्तो सर्पले टोकेर चाहिँ मान्छेलाई केही भएको हुँदैन, तर धेरैजना चाहिँ डराउनु भएको हुन्छ। आज डाक्टर साहबसँग कुरा गर्दा यहाँ यसले बाँधेको थियो कि त्यो कपालहरू टिङ्केर नै होइन सर। अब यो चाहिँ अविषालु सर्प, अब सरले नै भनिदिनु यस्ता यस्ता अविषालु सर्पहरूले टोकेको अवस्थामा मान्छे तर्सेको हुन्छ, अलिकति भनिदिनु नि सर।
यस्तो छ हामीले
सर्प देख्ने बित्तिकै अब आत्तिनुहुन्छ नि, अब सर्प देख्ने बित्तिकै अब यसले आएर टोकिहाल्छ, झम्टिहाल्छ, यसले ठुङ्गिहाल्छ भन्ने जनमानसमा छ कि डाक्टर साहबले त्यो विषयमा अलिकति भनिदिनु सर।
अब यस्तो सर्पले के रहेछ भने सर्पले सितिमिति टोक्ने रहेनछ, यो आफ्नो प्रोटेक्सनको लागि यसले टोक्ने रहेछ। धेरै जसोले के भन्छ यसलाई जिस्काउनु भयो भने यसले आफूले असुरक्षित महसुस गर्यो भने यसले टोक्न आउँछ। त्यसले गर्दाखेरि यसले सितिमिति टोक्दैन, त्यो असुरक्षित महसुस गर्यो यताउति जिस्कायो यताउति भनेर टोक्छ। र यो चाहिँ टोक्ने बित्तिकै अब हामीले चाहिँ नि अब यो चाहिँ यसलाई अब मार्न पनि हुँदैन। माऱ्यो भने त फेरि यसको फिजिकल स्ट्रक्चर अध्ययन गर्नै गाह्रो हुन्छ। फेरि भोलि भोलि यसको टाउको धेरै टाउको किचेर मारिदिन्छन्, होइन त्यो गरेर मार्छन्। त्यो गर्दाखेरि त्यसलाई प्रिजर्भै गरेर ल्याउन सकिन्छ भने प्रिजर्भ गरेर ल्याउने भन्छ। अब टाउको अब बच्चा सर्प मरिसकेपछि एउटा के छ भने सर्प मरिसकेपछि पनि यदि विषालु सर्पले चाहिँ मरिसकेको छ भने त्यसलाई 1 घन्टासम्म चाहिँ यसले टोक्न सक्छ है, रिफ्लेक्स आउँछ अरे यसको। बच्चा सर्प मरे पनि 1 घन्टाभित्र चाहिँ नि यसले टोक्न सक्छ, रिफ्लेक्स आउन सक्छ। त्यस कारण सकभर एक घन्टाभित्र चाहिँ यदि अब जान्ने मान्छे छ भने त समाउनु तपाईँहरू जस्तोले राम्रो समाउनुहुन्छ, थाहा नभएको मान्छेले जहीँ तहीँ समातेर यताउति गरेर टोक्यो भने गाह्रो हुनसक्छ। त्यो हिसाबले पनि तपाईँको चाहिँ यो सर्पको चाहिँ अलिकता ध्यान पुर्याउनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले मोटामोटी सर्प चिन्न सक्यो भने हामीलाई सपोर्ट गर्न, काउन्सिलिङ गर्न एकदम सजिलो हुन्छ। र चिन्न नसके पनि टोक्दैमा विष लाग्छ भने छैन, तर अस्पताल पुर्याउनुपर्छ। अस्पतालको प्रोटोकल अनुसार सुविधा सम्पन्न अस्पताल अथवा यसको ट्रेनिङ प्राप्त डाक्टर भएको अथवा आइसियु ब्याकअप भएको, आइसियु ब्याकअप भने उपचार हुने ठाउँमा लानुपर्छ भन्ने कुरा हो। र एउटा म तपाईँलाई भनिहालौँ, जस्तो पहिला गाउँघरमा एउटा सर्पले टोकेपछि त्यसलाई माऱ्यो भने अरू सर्प पनि टोक्न आउँछन् भन्ने एउटा किंवदन्ती पनि छ कि।
हजुर।
त्यो चाहिँ मलाई मेरो पढाउने गुरुले चाहिँ नि प्रोफेसर करणबहादुर शाहले भनेको, त्यो एउटा सर्पले मारेपछि अर्को सर्प पनि वरिपरि देखिँदो रहेछ। त्यो सर्टेन सिजनमा यसको सिजन मेटिङ गर्ने सिजन, यसको सेक्सको सिजन हुँदो रहेछ, यसले पनि सेक्स गर्छ नि त। त्यो सिजनमा के हुँदो रहेछ नि, पोथीको सङ्ख्या थोरै हुँदो रहेछ, पोथीको सङ्ख्या धेरै थोरै हुँदो रहेछ, भालेको सङ्ख्या धेरै हुन्छ। अनि त्यो सर्टेन सिजनमा सेक्सको लागि चाहिँ त्यो भालेहरू चाहिँ नि एउटा पोथी छ भने 8-10 वटा त्यतै वरिपरि त्यो कुरिरहेको हुँदो रहेछ क्या त्यो। अनि हामीले त एउटा सर्प मारेका हुन्छौँ, अनि यताउति हामी चढ्नु गएका हुन्छौँ, यता त्यहाँ पनि सर्प छ, यहाँ पनि त्यहाँ छ। अनि के भन्छ के सर्प मार्नु हुँदैन है, एउटा सर्प मार्ने अरूले त्यसले हेर्छ, हेरेपछि मार्न आउँछ भन्छ, त्यसको त्यस्तो भन्थे, त्यो होइन रहेछ। त्यो साइन्टिफिक के रहेछ भने हो, एउटा पोथीको सम्पर्कमा 8-10 वटा भालेहरू यताउतै कतै बसेका हुँदो रहेछन् र हामीले एउटालाई कहिले मारिहाल्यौँ भने हामी यता जाँदा देखेका छौँ, हामीलाई मार्न आएन, त्यो सेक्सको लागि नै त्यो कुरेर बसेको देखेको हो, त्यो एउटा रहेछ। र यसले चाहिँ नि कतिले चाहिँ यसले मारेपछि आँखाले फोटो खिच्छ, फोटो पछि आएर टोक्छ भन्ने कुरा पनि छन्।
हजुर।
र अर्को चाहिँ नि अब तपाईँको चाहिँ नि सर्पको दुलोमा यतातिर हात हाल्नु हुँदैन, कहिले विषालु सर्प पनि बसिरहेको हुन्छन्। र पानीमा बस्ने सर्प विषालु हुँदैन भन्ने एउटा ऊ छ, त्यो होइन, विषालु पनि हुन्छन्, अविषालु पनि हुन्छन् होइन। यो कुराहरू छ।
अनि पानीमा टोक्यो भने विष लाग्दैन भन्छन् फेरि।
होइन, त्यो विषालु सर्पले टोकेपछि जहाँ टोके पनि लाग्छ, त्यसले गर्दाखेरि पानीमा टोकेर लाएर पखालेर जान्छ भन्छ।
त्यही त, त्यही हो।
विषालु सर्पले टोकेको छ भने जहाँ पनि लाग्छ, अविषालु टोकेको छ भने लाग्दैन। र विषालु सर्पले टोकेको छ भने पनि यदि ड्राई बाइट भएको छ, कपडा माथिबाट टोकेको छ भने लाग्दैन। अब कस्तो अवस्थामा चाहिँ मान्छेलाई खतरा हुन्छ त भन्ने कुरा छ। अब यदि सानो बच्चालाई टोकेको छ भने चाँडै विष धेरै फैलिन्छ। प्रेग्नेन्सी गर्भवती महिलालाई छ भने यो ओल्ड एजमा अरू अरू रोगहरू छ, मुटुको रोग छ, किडनीको रोग छ, कलेजोको रोग छ, त्यस्ता रोगीहरू छन् भने पनि तिनीहरूलाई असर गर्न सक्छ। टोक्यो डाइरेक्ट भेनमा पर्यो, डाइरेक्ट भेनमा पर्यो, डाइरेक्ट विष त गयो नि त रगतमा, पुरै फैल्यो नि त।
हजुर हजुर।
अनि टाउको नजिकको भागमा हातमा अथवा यो गर्दनमा यो टोक्यो भने त दिमागमा त चाँडै पुग्ने भयो नि त, यो दिमागमा असर गर्छ त्यसले।
हजुर।
त्यस्तो भागमा टोक्यो भने चाहिँ एकदम विष चाँडो फैलिन्छ। र अर्को चाहिँ सर्पलाई जिस्काएर छ र सर्प चाहिँ भोकाको बेला पर्यो, भोकाको सर्पले टोक्यो भने विष धेरै छाड्छ र त्यसलाई चलाएर एग्रेसिभ बनाएर टोक्यो भने पनि धेरै छाड्छ। अनि बिख धेरै ठुलो सर्प छ भने त्यसले धेरै गर्छ। अब यस्तो छ, अब विष चाहिँ यसको पनि कति विषले टोक्यो भने चाहिँ नि असर गर्छ भन्दाखेरि एउटा अब फ्याटल डोज भन्छौँ नि, विष लाग्ने डोज चाहिँ अब करेतको चाहिँ 5 देखि 6 mg ले नै विष लाग्छ भने थोरैले पनि करेत डेन्जर हुँदो रहेछ। थोरै थोरै 5 देखि 6 mg विष शरीरमा प्रवेश गऱ्यो भने त्यो फ्याटल डोज हो, त्यो विषालु त्यसले असर गर्छ। अब चाहिँ कोब्राको त्यसको डबल 12, कोब्राको चाहिँ 12 mg विष प्रवेश गऱ्यो भने पनि त्यसले फ्याटल डोज गर्ने रहेछ। अर्को भाइपर, सर्जिकल भाइपर, त्यसले चाहिँ 15 देखि 20 पनि त्यस्तो रहेछ। अब एकचोटि सर्दाखेरि टोक्दाखेरि सर्पले कति विष छोड्छ भन्ने कुरा पनि छ। सरदरमा एकचोटि टोक्यो भने एउटा सर्पले 63 mg विष छाड्छ अरे, 63 mg एउटा सर्प टोक्यो भने।
हजुर। हजुर।
धेरैमा एभरेजमा त्यो औसतमा त्यो धेरैमा 147 mg विष छाड्दो रहेछ एकचोटि टोकेपछि, र कममा 5 mg गर्दछ। एकचोटि टोक्दाखेरि एभरेजमा 60 छाड्छ भन्ने बुझ्ने हो भने पनि हेर्नु त, अब कोब्राले टोक्यो भने त कोब्राले एकचोटि टोक्दाखेरि कति विष छाड्छ त 12 भनेपछि त उपचार गरेन भने त मऱ्यो नि त। 60 त एकचोटि टोकेमा हानिरहेछ एभरेजमा विष छाड्ने भयो, तर त्यसको फ्याटल डोज त 12 हो।
हजुर।
फ्याटल डोज भनेको असर गर्ने डोज।
12।
करेतको ल 6 नै हो भनेपछि एकचोटि टोक्दाखेरि यदि 50-60 mg छाड्यो भने त त्यो छ भनेपछि करेतको त्यसो करेत डेन्जर हो, करेत डेन्जर हो, कोब्रा पनि डेन्जर हो, तर त्यसमा पनि करेत चाहिँ बढी डेन्जर हो। त्यो हिसाबले पनि हामीले बुझ्नुपर्छ। त्यसैको आधारमा चाहिँ हामीले अब कति भाइल औषधि दिने त म्याक्सिमम् 30 भाइलसम्म दिन सकिन्छ। सुरुमा 10 भाइलबाट सुरु गर्ने हो, 10 भाइल घोलेर 1 घन्टामा दिने हो, त्यसको दिने तरिका छ। अनि त्यो कसैलाई 10 भाइलमा सिम्टम्सहरू हरायो भने थप दिनु पर्दैन, कसैलाई 20-30सम्म दिनुपर्छ। र यसले चाहिँ नि शरीरमा भएको घुमिरहेको विषलाई मात्रै काम गर्ने हो। यदि तपाईँको विष लागेको धेरै समय भइसकेको छ भने दिमागमा गएर फिक्स भइसकेको हुन्छ, दिमागमा गएर टाँसिसकेको हुन्छ। त्यो टाँसिएर त्यो फिक्स भएको विषलाई चाहिँ हामीले जति एन्टी स्नेक भेनम विषालु हाले पनि त्यसले काम गर्दैन। त्यसको लागि आइसियु नै चाहिन्छ, भेन्टिलेटरै चाहिन्छ, अरू सपोर्टिभ चाहिन्छ। त्यसले गर्दा हामी चाँडो भन्दा चाँडो चाहिँ यदि विषालुले टोकेको थाहा पायौँ र त्यसलाई चाहिँ गऱ्यो भने आइसियु नै चाहिँदैन। सर्पको विष अन्त गएर बसिसकेको हुँदैन, टाँसिसकेको हुँदैन। अब त्यो रगतमै घुमेकोलाई त हामीले एन्टिस्नेक भेनम हाल्ने बित्तिकै त्यसमा टाइम लिमिटिङ हो, इमर्जेन्सी हो, टाइममा उपचार गर्नुभयो भने डर छैन। तर टाइम प्रोलङ भयो, टाइम धेरै गयो भने विष चाहिँ गएर टाँसिसकेको हुन्छ। त्यो टाँसिएको विषलाई फेरि यो एन्टिस्नेक भेनमले गर्दै गर्दैन, त्यस्तो काम गर्दैन। त्यो हो।
जस्तो सर सर्पले टोकेपछि अब अहिले पनि मानसिकता छ कि अब अघि पनि भनिसक्नु, बाँध्ने, काट्ने, चुस्ने, झर्काल्ने गर्नु हुँदैन। अहिले पनि 15-20 मिनटको आधी घन्टाको चाहिँ हस्पिटल छोडेर 3 घन्टा 4 घन्टा गएर झारफुक गर्ने, कसले के औषधि लगाएर ठिक हुन्छ भन्ने अझै पनि छ कि अब परम्परा चलिरहेको छ तराई क्षेत्रमा त त्यही हिसाबले नै मरिरहेछन् होइन। अब स्नेक एन्टी स्नेकले बाइट गरिसकेर विष छिरिसकेपछि झार्दाखेरि झर्दैन भन्ने बुझाउन सकेको छैन कि सर, यो चाहिँ अलिकति भनिदिनुहोस् न हजुरबाट।
अब यो चाहिँ पहिलेदेखि नै एउटा परिपाटी हाम्रो गाउँघरमा चाहिँ पहिला पनि अब भनौँ न कहिले भाले बोकेर ल्याउने, त्यो इन्डियाबाट धेरै जस्तो त्यस्तो मान्छेहरू आउने, तिनीहरूले चाहिँ विष झार्छ भने आफूलाई टोकाउने, टोकाएर चाहिँ त्यो भाले लगाएर चाहिँ नि विष निकाल्ने भन्ने छ।
हजुर हजुर।
अब त्यो चाहिँ नि उनीहरूले कसरी टोकाउँछन् भने अब त्यो सर्पको चाहिँ नि दाँत फुकालेको हुन्छ, भेनम थरी निकालेको हुन्छ, त्यस्तै टोक्दाखेरि विष लाग्दैन।
बेलम थैली निकालेर
साँच्चीकै त्यो सर्प खेलाउने मान्छे नै त्यो विषालु सर्पले साँच्चीकै टोक्यो भएर टाइम उजाएर त्यो पनि मर्छ, तर उसले अब त्यसरी गरे हुन्छ। तर त्यसमा भाले मुङ्ग्रो अरू अरू अरूमा त्यसमा चाहिँ नि त्यो साइन्टिफिक त्यसको वास्तविक कारण त्यस्तो चाहिँ नि वैज्ञानिक कारण छैन। साँच्चीकै विष प्रवेश गरेबाट तपाईँले ढिलो गर्नु भने मान्छे मर्छ। त्यसले गर्दा त्यतातिर लाग्दै नलाग्ने, वैज्ञानिक उपचार नै खोज्ने, किनभने यो त साइन्सले धेरै लाखौँ मान्छेमा चाहिँ नि टेस्ट गरेर चाहिँ नि त्यो रिसर्च गरेर आएको कुरालाई नमानेर अब हामीले चाहिँ अन्धविश्वास गऱ्यो भने जोखिम हुनसक्छ, ज्यान जोखिम हुनसक्छ, त्यसमा विश्वास गर्नु हुँदैन। त्यसले गर्दा टोकेको ठाउँमा काट्नु भएन, निचर्नु भएन, आफूले मुखले थुत्नु भएन, जान्छ भन्नु भएन। त्यसलाई सिम्पल त्यसलाई हामीले गाउँघरमा भनेपछि एउटा ब्यान्डेज बाँध्ने, एउटा सपोर्ट दिने, तल एउटा ब्यान्डेज बाँध्ने, नहल्लाइकन जति सक्दो चाँडो लाने। अब ल ठिक छ, हेटौँडा अस्पतालमा अथवा यस्तै ठुल्ठुलो अस्पतालमा त एन्टिस्नेक भेनम छ, तर हाम्रो हेल्थ पोस्टमा सबैमा त्यो नहुन पनि सक्छ। त्यहाँ पुर्यायो भने के गर्ने त? हामी कहाँ आउन 5 घन्टा 6 घन्टा लाग्ला, अब यहाँ त छ, त्यहाँ छैन भने के त? त्यसले गर्दाखेरि एन्टिस्नेक नभएको अवस्थामा पनि हाम्रो विधि छ। एन्टिस्नेक नभएको अवस्थामा के गर्न सकिन्छ त? स्वास्थ्य कर्मीको लागि फाइदा हुन्छ। हामीले एएन भन्छौँ। अब त्यसमा चाहिँ एट्रोपिन र नियोस्टिगमिन भन्ने दुईवटा औषधि एकदम पाइन्छ। एट्रोपिन भने एकदम सिम्पल औषधि हो, एट्रोपिन पाइन्छ, नियोस्टिगमिन पनि पाइन्छ। तपाईँलाई विषालु कोब्राले टोकेको जस्तो शङ्का लाग्यो भने एट्रोपिन र नियोस्टिगमिन आधा आधा घन्टामा दिने दिने जाने, 3 डोज दिने। 3 डोज दिँदाखेरि इम्प्रुभ भयो भने यो कोब्राले टोक्या हो भने, इम्प्रुभ भएन भने करले टोक्या। त्यसै करले टोक्या अब के गर्ने त? किनभने लक्षण त देखिसकेको छ। करले टोक्यो के गर्ने त? करले टोकेको पनि एन्टिस्नेक नभएको अवस्थामा क्याल्सियम ग्लुकोनेट, करले टोक्यो भने क्याल्सियम ग्लुकोनेट चाहिँ 10% हुन्छ, त्यो दिन मिल्छ। त्यसले गर्दाखेरि अब एन्टिस्नेक भेनम भएको ठाउँमा त डाइरेक्ट एन्टिस्नेक भेनम दिन मिल्यो, तर हाम्रो पिएचसीमा पेरिफेरीमा चाहिँ एन्टिस्नेक भेनम भएन छ भने पनि यो 2-3 वटा औषधि राख्नुभयो र यदि साँच्चै नै तपाईँले करले टोकेको प्रमाणित भयो, सिम्टम देखियो अथवा कोब्राले टोकेको देखियो भने चाहिँ त्यो औषधि प्रयोग गरेर पनि ज्यान बचाउन सकिन्छ। र त्यसले त तपाईँले त्यति गरिदिनु भयो भने त्यसलाई औषधि यहाँ हुँदा गर्न सकिन्छ।
निकै लम्ब्याउँछ।
भनेपछि कम्तीमा नि कोब्रा टोकेमा एट्रोपिन र नियोस्टिगमिन एकदम सिम्पल छ, त्यो गाह्रै पर्दैन, त्यो पाउँछ, त्यो गर्न सकिन्छ। र यदि करले टोके जस्तो 3 डोज दिँदाखेरि इम्प्रुभ भएन भने करले टोक्या भन्नु, लक्षण चाहिँ करले र कोब्राको उस्तै उस्तै लाग्छ होइन, न्युरोटक्सिटी टोसिस हुने, मुखबाट फेस निकाल्ने, अनकन्सियस हुने लाग्छ। 3 डोज दिने, ठिक भएन भने करले भन्ने करलेको क्याल्सियम ग्लुकोनेट दिन मिल्छ र अनि त्यसरी लान सकिन्छ। त्यो चाहिँ यदि एन्टिस्नेक भेनम नभएको ठाउँमा पनि गर्न सक्छौँ। तर हामीले प्राइमेरी भनेको चाहिँ नि फर्स्ट एडै हो, फर्स्ट एडमा धेरै दिनु पर्यो। त्यसले गर्दा अन्धविश्वास गर्नु भएन, काट्नु भएन, चुस्नु भएन, अरू औषधि लाउनु भएन, आयुर्वेदिक औषधि लाउनु भएन, कुनै जडीबुटी झन् घाउ असर गर्छ, टाइट बाँध्नु भएन। फर्स्ट एड गरेर नजिकको स्वास्थ्य संस्थामा पुर्याउने र उहाँको सल्लाह अनुसार चाहिँ नि त्यो गर्ने। ढिलो भयो भने चाहिँ आइसियु ब्याकअप चाहिन्छ, आइसियु चाहिन सक्छ। ढिलो गऱ्यो भने त जे पनि गाह्रै हुन्छ। त्यो हिसाबले गऱ्यौँ भने हामीले स्वास्थ्य पिएचसीमा पनि अब इन्ट्रेस्ट नभएको अवस्थामा पनि गर्न सकिने भयो, भएको अवस्थामा पनि गर्ने भयो। तर स्वास्थ्य कर्मीहरूमा नि यो जागरुकता र जनचेतना अब चाहिन्छ। अब मेडिकल डक्टरहरू पनि एक्सपोज नभएको डाक्टरलाई डर हुने हुनाले अब के होला कसो होला, एक्सपोज नभएको ट्रिटमेन्ट नगरे भने नदेखाएको छ भने तिनीहरूलाई चाहिँ नि अब हामीले यस्तो सिएमई मार्फत उनीहरूलाई चाहिँ पढाएर गर्न सक्छौँ। टोकेपछिका लक्षणको आधारमा गर्छ, तपाईँले डाइरेक्ट यो पोइजन्स हो होइन भन्ने गर्ने हो।
हजुर हजुर, एउटा समस्या छ कि सर, अब जहाँसम्म लाग्छ मलाई डाक्टर मेसो हुनुहुन्छ अहिले रामचन्द्र सापकोटा, उहाँलाई नै यो सर्पदंश सम्बन्धी ज्ञान छ होइन, प्रशान्त बिराले नै ज्ञान छ सर्पदंशले, तर पनि हेटौँडा अस्पतालमा चाहिँ मिल्न नसके किन? अब चाहिँ हजुरले अघि परिवर्तन जनाए अनुसार अब सर्पदंश भएर सर्पले जुनसुकै सर्पले टोकेर आउने व्यक्तिहरूको लागि हुने सम्भावना छ त। अब म अझ भिडियो मार्फत के भन्छु भने कुनै पनि सर्पले टोक्यो भने अझ मैले पनि भन्ने गर्छु कि विषालु हो कि अविषालु चिन्हपट्टि नलाउनुहोस्, तत्काल अस्पताल ल्याउनुहोस्, त्यसपछि चिन्ने चाहिँ एकजना, लिएर आउने चाहिँ एकजना गर्नुहोस् भन्छु कि म। अब हेटौँडा अस्पताल आइसकेपछि अब यसलाई चाहिँ कसरी मिलाउँछ? अहिलेसम्मको हकमा, हिजो अस्तिको हकमा पनि आउँदाखेरि त्यहाँ इमर्जेन्सीमा अल्मलै छ कि अझै पनि सर्पले टोकेको बिरामी आउने बित्तिकै त्यहाँ एकजना आउनुहुन्छ सर्पले टोक्यो भनेर, एकजना सिस्टर आउनुहुन्छ, अनि के भयो भनेर सोध्नुहुन्छ, फेरि उहाँलाई भन्छ त्यो मान्छेले, फेरि जानुहुन्छ, अर्को सिस्टर आउनुहुन्छ, सरहरू आउनुहुन्छ, फेरि सोध्नुहुन्छ, अनि के भयो भने फेरि त्यहाँ सोध्ने क्रम चाहिँ लगभग आधा घन्टा बित्छ कि सोद्धा सोध्दै।
तपाईँले भनेको कुरा ठिक हो। अब हाम्रो कुनै पनि अस्पतालको ऐना भनेकै इमर्जेन्सी हो। समग्र अस्पतालको पिक्चर एउटा भात पाकेको छ भने एउटा सेतो छामेस थाहा हुन्छ, पुनिङमा लागेको सेतो छामेस भने जस्तै अस्पतालमा को सेवा कस्तो छ भन्ने कुरा इमर्जेन्सीले रिफ्लेक्ट गर्ने हो।
हजुर
त्यस कारण इमर्जेन्सीलाई चुस्त दुरुस्त बनाउनु पर्छ भन्ने कुरा तपाईँ हाम्रो सबै मान्यता हो। झन् इमर्जेन्सी केसमा त त्यसलाई नै फोकस गर्नुपर्छ भने, किनभने त टाइमको कुरा छ नि त। टाइम ढिलो गऱ्यो भने मान्छेको मृत्यु हुनसक्छ। टाइममा इन्टरभेन्सन गर्नु पऱ्यो, टाइममा औषधि गर्नु पऱ्यो, टाइममा गर्नु पऱ्यो। सँगसँगै उसलाई चाहिँ अब बिरामीको मान्छेलाई त हताश भइरहेको हुन्छ, डर भइरहेको, चिन्ता के गर्ने कसो गर्ने, बरु योभन्दा राम्रो ठाउँ लग्यो हुन्छ भन्ने कुरा पनि भइरहेको हुन्छ। त्यस कारण भिजिटर आत्तिरहेको हुन्छ, बिरामी आत्तिरहेको हुन्छ, डाक्टर पनि आत्तियो भने अनि अलिकति उनीहरूले पत्याउँदैन पत्याउँदैन, अनि के होला कसो होला भने यो हुन्छ। त अब यसलाई के गर्ने त? हाम्रो कमजोरी के हो भन्दाखेरि हामीले यसलाई मिलाउनलाई अहिले तत्काल तपाईँले भनेको कुरालाई सहजीकरण गर्नको लागि चाहिँ हामीले इमर्जेन्सीको पुरै स्टाफहरूलाई चाहिँ नि एकचोटि उनीहरूलाई यो सम्बन्धी तालिम, जानकारी, उपचार, फर्स्ट एड उपचार कसरी गर्ने, आएपछि उपचार कसरी गर्ने, कस्तोलाई बोलाउने, सिनियरलाई बोलाउने, जुनियरलाई बोलाउने भन्ने कुराहरूको ट्रेनिङको आयोजना गर्नुपर्छ। यो चाहिँ नि डाक्टर रामचन्द्र सापकोटा अथवा अहिले हुनेवाला मेसु अथवा मेसु जो हुन्छ उसले गर्ने हो। यो अस्पताल प्रतिष्ठान अन्तर्गतको अस्पताल उहाँले प्रतिष्ठानको अस्पताल सञ्चालन व्यवस्थापन समितिले यो ट्रेनिङको लागि ठाउँ मिलाउनु पर्यो, खर्च मिलाउनु पर्यो, समय मिलाउनु पर्यो र एकचोटि ट्रेनिङ गर्न पर्यो भन्ने कुराहरू चाहिँ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले गरिदियो भने, समय जुटाइदियो, त्यहाँ चाहिने सामानहरू जुटाइदियो भने हामी दुई चारजना सर्पसँग जो खेलेका, उपचार गरेका, एक्सपिरियन्स भएको मान्छेले हामीले उनीहरूलाई आफ्नो एक्सपिरियन्स, ट्रिटमेन्ट प्रोटोकल, अहिलेको रिसेन्ट प्रोटोकल के छ, पहिला के गरिन्थ्यो, अहिले के गरिन्छ, अहिले कसरी उपचार भइरहेको छ, त्यो कुरा हामीले बुझायौँ भने तिनीहरू पनि बुझ्छन्, सजिलो हुन्छ। त्यसले गर्दा एउटा त हामीले चाहिँ जति सक्दो चाँडो उनीहरूलाई एउटा ट्रेनिङ दिन पर्यो, लोकल लेभलमा ट्रेनिङ दिनु पर्यो। राज्यले त आफ्नो आफ्नो हिसाबले दिइरहेछ, तर हामीले आफ्नो अस्पताललाई चुस्त दुरुस्त बनाउनलाई अझ चाहिँ नि सबैलाई दिन पर्यो, ट्रेनिङ लिएकालाई दिन पर्यो, नलिएकालाई दिन, त्यो गऱ्यो भने हुनसक्छ। अरू कुरो एउटा डेडिकेटेड स्नेक डेडिकेटेड बेड, त्यो बेडमा बसौँ, मान्छे नआउन्जेल बसौँ, तर त्यहाँ लेखेर राख्नु पऱ्यो स्नेक बाइटको लागि छुट्याएको बेड भन्न पऱ्यो। रेड एरियामा हाम्रो तिनवटा ट्रायजको तिनवटा एरिया हुन्छ, Red area, yellow area, green.
हजुर।
Red भनेको एकदम तुरुन्तै उपचार चाहिने, मिनट मिनटमै उपचार चाहिने, एकदम कन्सट्यान्ट चाहिँ हेरिरहनु पर्ने ठाउँ। येल्लो भनेको 2-4 मिनट, 1-2 घन्टा ढिला गर्दा पनि नमर्ने खालको। अनि ग्रिन भनेको त्यसरी छुट्याउँछ भनेपछि रेड एरियामा एउटा चाहिँ स्नेक डेडिकेटेड बेड छुट्याउनु पर्यो। अब स्नेक अरू मान्छे पनि बस्न पाइयो, तर स्नेक आएपछि सुतेको सिट छोडेर उही चाहिँ बसमा चाहिँ नि होइन अब अपाङ्गहरूको लागि छुट्याएको अथवा महिला सिट भनेको थिएँ, महिला नआउन्जेल बस्न पाइयो, महिला आएपछि सुरुक्क स्वतःस्फूर्त छोडिदिनु पऱ्यो अथवा व्यस्त मिल्न त्यो गर्नु पऱ्यो एउटा। त्यसले गर्दाखेरि र त्यो अनुसार चाहिँ कर्मचारीलाई पनि त्यहाँको स्टाफहरूलाई पनि ट्रेनिङ दिन पऱ्यो। दोस्रो कुरो इमर्जेन्सीमा त फेरि 24 घन्टा राख्न नमिल्ला, अब त्यसको लागि चाहिँ नि अर्को वार्डमा पनि स्नेक डेडिकेटेड बेड छुट्याउनु पर्यो। बच्चाको छ भने हामी बच्चाको छुट्याउँछौँ, र अरू छ भने अरूले छुट्याउनु पर्यो। र अर्को चाहिँ नि त्यसमा पनि अर्को बेरियरमा पनि त्यसमा पनि कसैलाई आइसियु चाहिन्छ भने आइसियुमा चाहिँ स्नेक आयो भने एउटा चाहिँ नि एउटा बेड चाहिँ रिजर्भ राखिदिनु पर्यो, स्नेक डेडिकेटेड आइसियु अथवा एचडियु पनि छुट्याउनु पर्यो। त्यो तिनवटा चरणमा गऱ्यो भने आइसियुसम्म त पुग्दै पुग्दैन होला, कोही कोही पुग्ने हो।
हजुर।
त्यो गऱ्यो भने एउटा समाधान तपाईँले भनेको कुरा चाहिँ समाधान हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अनि एउटा चाहिँ स्नेक बाइट टास्क फोर्स बनाउँदा पनि राम्रो हुन्छ, केही समयको लागि बानी नपरुन्जेल भनौँ न, पहिला त बानी पार्नै गाह्रो नि त, मान्छेलाई बानी पार्नै गाह्रो नि त। त्यति बेला एउटा टास्क फोर्स बनाउने, तिन चारजना कमिटी राख्ने, भोलि त्यस्तो आइहाल्यो भने त्यो मान्छे फोन गर्ने बित्तिकै आइदिने, सुरुको 1-2 महिना गाइड गर्ने मान्छे भयो भने यो टास्क फोर्स बनाउने, टास्क फोर्समा अब बाहिरको मान्छे पनि राख्ने, तपाईँहरू जो सर्पसँग हुनुहुन्छ आयो भने हेर्ने यताउति गर्ने, अरू भित्रकै मान्छे पनि सर्पसँग ज्ञान भएको टास्क फोर्समा त्यो ग्रुपमा एउटा कमिटी जस्तो बनाइदिने, त्यो कमिटीले नि अलिक डेडिकेटेड भएर हेर्छ नि त, रेस्पोन्सिबल छ, म कमिटी छ है, म गएर हेर्नु पऱ्यो, म यहाँ भए पनि आयो भने म गएर हेर्छु, म सपोर्ट गर्छु, मैले यस्तो गर्छु, आफ्नो राय सल्लाह दिन्छु, जे गर्नुपर्छ। त्यसो एउटा टास्क फोर्स बनाएर त्यो एउटा कमिटी जस्तो बनाएर त्यो कमिटीलाई परिचालन गऱ्यो भने पनि यस्तो यो जटिलताहरू आउने नहोला जस्तो लाग्छ। फन्डको आवश्यकता बरु के यसरी औषधि गऱ्यो भने बरु चाहिँ स्नेक बाइटको फन्डको लागि पनि अब राइज गर्नलाई काहीँ यस्तो अप्ठ्यारो, कोहीलाई अलि बाहिरै लानुपर्ने भयो, आइसियुको खर्च अलि बढी लाग्ने भयो, अथवा आइसियुमा गइराख्दाखेरि चाहिँ एक्स्ट्रा औषधि अब कहिलेकाहीँ टोक्ने बित्तिकै त अरू कम्प्लिकेसन पनि आउन सक्छ नि त, अरू पनि रोग हुन सक्छन्, त्यसलाई उपचार गर्ने केही त्यस्तो छ भने अब गरिबहरूलाई चाहिँ उपचार गर्ने एउटा फन्ड गऱ्यो भने अब धेरै अब दाताहरू हुनुहुन्छ उहाँहरूले दिन सक्नु होला, त्यो गर्न सकिन्छ। त्यो तरिकाले चाहिँ नि सहजीकरण गर्नु जस्तो लाग्छ। यसको लागि जति सक्दो चाँडो तपाईँ लाग्नु भएको छ, म पनि एउटा स्नेक बाइटको ट्रेनिङ प्राप्त हो, मैले नि अब ट्रेनिङ प्राप्त हुनाले म पनि त्यसमा सहयोग गरौँला। यसले गर्दाखेरि चाहिँ एउटा इमर्जेन्सीदेखि नै सुरु गरौँ। पहिलो चरणमा हामी मिटिङ राखौँ, मिटिङमा राख्दाखेरि प्रतिष्ठानको पदाधिकारीलाई राखौँ, उहाँहरूसँग छलफल गरौँ, अस्पताल डाइरेक्टरसँग बसेर हामी एउटा कार्यतालिका बनाऊँ र कार्यतालिका बनाएपछि अहिले भनेको कुराहरू चाहिँ लागू गर्ने प्रतिबद्धता जनाउँ, त्यो अनुसार सुरु गरौँ।
हजुर।
र सुरु गऱ्यो भने एउटा चाहिँ हुन्छ। अनि त्यस्तो आयो भने कोही आत्तिनु पर्दैन, स्वास्थ्यकर्मी पनि आत्तिनु पर्दैन, तपाईँ हामी पनि आत्तिनु पर्दैन, जनताहरू पनि आत्तिनु पर्दैन। त्यसले गर्दाखेरि यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। यो मामलामा तपाईँले निःशुल्क जति रात बिरात भने पनि मैले धेरै भिडियो तपाईँले निकालेको भिडियो पनि देख्छु, होइन। मान्छे आतिर आउँछन्, गएर आउँछन् होइन, है त्यो गरेर आउँछन्। तपाईँले गर्नुभएको छ, यो किसिमको सेवा नै हो। तपाईँकोबाट धेरै कुराहरू छ जुन कुरा चाहिँ हाम्रो अस्पतालमा आएपछि हाम्रो टिमवर्कको कोअर्डिनेसन नमिलेको कारणले हामी हाम्रो स्वास्थ्य कर्मीहरू सबैको एउटा चाहिँ नलेजको नभएको कारणले अनि सर्पदेखि डराउने र अहिलेको परिस्थितिमा मान्छेहरू भोलि केही भइहाल्यो हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ भन्ने हिसाबले पनि धेरै अब अलिकति गाह्रो आयो भने एउटा पन्छाउने छ।
डराएको
तर सकभर हामीले यो पेसामा आइसकेपछि यो इमर्जेन्सी हो र टाइम लिमिटिङ छ, प्रिभेन्टेबल छ, तिनवटा कुरा जानु पऱ्यो। यो मेडिकल इमर्जेन्सी हो, टाइम लिमिटिङ छ, टाइमको पनि ख्याल गर्नुपर्छ, आधा घन्टा एक घन्टाको पनि एकदम महत्त्वपूर्ण रोल छ र यो प्रिभेन्सन पनि गर्न सकिन्छ, बचाउन सकिन्छ भन्ने कुराहरू आत्मसात गरेर हामी लाग्यो भने सफल पाइन्छ जस्तो लाग्छ।
सफल हुन्छ। जस्तो डाक्टर रामचन्द्र सापकोटाज्यूसँग पनि मैले मेसो हुन्छ अहिले, डाक्टर रामचन्द्र सापकोटाज्यूसँग भने हजुरसँगै अगाडि राखेर भने होइन, प्रसन्न बिराजीजी एनेस्थेसियामै काम गर्ने मान्छे, उहाँलाई पनि ज्ञान सबैजना लगभग यसमा चाहिँ ज्ञान प्राप्त। जस्तो तल इमर्जेन्सीमा राजीव बस्नुहुन्छ होइन, उहाँसँग कुरा गर्ने, यसरी अभियान चलायो भने चाहिँ हुन्छ भन्नुहुन्छ, उहाँलाई केही ज्ञान रहेछ होइन। अब हजुर ज्ञान भएको मान्छेले व्यक्तिले भन्दाखेरि डाक्टर रामचन्द्र सापकोटाले पनि अब यस कुरालाई सकारात्मक दिनुहोस् होइन,
होइन, डाक्टर रामचन्द्र मैले तपाईँले कुरा गरिसकेपछि मैले पनि कुरा गरेँ। हाम्रो राजेश गरिबजीको चाहिँ यस्तो यस्तो कुरा छ, उहाँ लगाइरहनु भएको छ, उहाँले अलिकता चाहिँ नि सहजीकरण अलिक पुगेन, आएपछि अब कहिलेकाहीँ रेफर जा भने, कहिलेकाहीँ आइसियु छैन भने त्यो हिसाबले नि बिरामीलाई चाहिँ अप्ठ्यारो पऱ्यो भन्ने कुरा राख्दाखेरि हामीले चाहिँ यसरी अगाडि बढौँ। र साथसाथै तपाईँ त अझ अर्को पनि भन्नुभएको छ, अलिक केही सहयोग गर्न हामी पनि सक्छौँ। राजीवलाई चाहिँ अब केही सामान चाहिन्छ भने धेर थोर हामीले गर्न सकिन्छ, सामान पनि हामी खरिद गर्ने सम्म कुरा चाहिँ इन्फर्मली भएको छ होइन। र अर्को चाहिँ अब हाम्रो अरू कुरा त हामीले गर्नुपर्ने कुरा त यसलाई चुस्त दुरुस्त गर्नुपर्छ। हामीले यसरी सहजीकरण गऱ्यौँ भने यो अस्पताल आएका बिरामीलाई चाहिँ नि अप्ठ्यारो नहोला जस्तो।
पठाउनु पर्छ। जस्तो अहिले माहौल के छ भने सर्प टोकेपछि अब धेरै समस्या छ, कि चितवन सर्पदंश ठाउँमा, कि नारायण उपक्षेत्रीय अस्पताल, कि तत्कालको अवस्थामा कलैया, त्यहाँ नगए हुँदैन भन्ने एउटा भएको छ कि हेटौँडा अस्पताल के हुँदैन भनेको छ। कति पर्खिनु पर्ला अब हेटौँडा अस्पतालमा सर्पले टोकेको केस आयो भने ढुक्कसँग कोही नतर्सिकन जे हुने हो त्यो पद्धति पुरा हुन अब लामो समय पर्खिनु पर्दैन। अब तपाईँले के पाउनुभएको जानकारी?
यस्तो छ तपाईँको, यस्तो छ। अब हामीले चाहिँ नि अब यसलाई चाहिँ नि कोअर्डिनेसन गऱ्यो भने हुन्छ जस्तो लाग्छ। जस्तो के छ भने अब एक्सपिरियन्स अब सबै डाक्टरको सबै बेला ड्युटी पर्दैन होइन। जस्तो अब एक्सपिरियन्स मेरो पऱ्यो भने त मलाई के गर्न म आफै सहजीकरण गरिदिन्छु, तर सधैँ त म त्यहाँ आउनुहुन्न, भए नहोला, राति 12 बजे होला, 1 बजे होला, 2 बजे होला। संजोगले कहिलेकाहीँ त मान्छे संजोग पनि हुन्छ, त्यो बच्चाको हकमा त त्यो बच्चा आइपुग्नु, म त्यहाँ पुग्नु, त्यो बहानाले त्यस्तो डेडिकेट त्यस्तो राम्रो भयो, उनीहरू पनि ह्याप्पी छन्, उनीहरू पनि खुसी छन् होइन। त्यो त सधैँ त हुँदैन। त्यसले गर्दा हामीले त्यो म्यान पावरहरूलाई चाहिँ नि 24 घन्टा चाहिँ तयार हुनुपर्छ र हामीसँग अनि एन्टिस्नेक भेनम पनि रिजर्भमा हुनुपर्छ र हामीसँग अनि काउन्सिलिङ गर्ने तरिका, काउन्सिलिङ कसरी गर्ने, धेरै जसोलाई त 70% 80% त औषधि नै चाहिँदैन है, अब 24 देखि 48 घन्टा भात खुवाएर राखेर पठाइदिए हुन्छ होइन, काउन्सिलिङ गरे हुन्छ।
हो हजुर हजुर हो त
र उनीहरूले चाहिँ आतिर बेला अब हामीले स्वास्थ्य कर्मीहरूले चाहिँ राम्रोसँग बुझाउन सक्नु पर्यो। अब टोकिसकेपछि पनि बुझाउनु पर्यो, उसको भिजिटरलाई बुझाउनु पर्यो, हामी पनि त्यो लेभलको डेडिकेटेड भएर लाग्नु पर्यो। त्यो गरे पनि हुन्छ जस्तो लाग्छ। एउटा त्यसले गर्दा एउटा टास्क फोर्स बनाइदियो हुन्छ जस्तो। सर्पले टोके आयो भने जुन हेर्छ भने 5-6 जना हुन्छ, गएर चाहिँ आफैले अब म आएर म अरू आएर अरू आएर हेर्दै भए गरिदिनु हुन्छ जस्तो लाग्छ। यसलाई चाँडोभन्दा चाँडो गरौँ, यसलाई एक दुई चरणमा मिटिङ चाहिँ आवश्यक छ।
हजुर,
किनभने तपाईँ हामीले गफ गरौँ भने त्यहाँ सिस्टम डेभलप गर्नुपर्छ।
तत्कालै गरौँ, सिफ्टै गरौँ यसलाई चाहिँ
हामी चाहिँ कस्तो गऱ्यो, हाम्रो परिपाटी, हाम्रो नेताहरूको परिपाटी, हाम्रो कस्तो परिपाटी भयो भने म त्यो काल त्यो अलिकति मलाई अलिक नेतालाई गाली गर्नु खोजेँ, उनीहरू के भन्छ भने काहीँ के भयो भने अब इन्डिभिजुअल ल मेरो फलानु मान्छे आउँदैछ गर्दै हो, म उसलाई रेस्पेक्ट गरेर म गरिदिन्छु होइन। जो मान्छेले त्यो नेतासँग पहुँच छैन, जसले मलाई चिनेको छैन, जसले राजलाई चिनेको छैन, त्यो त नपाउने भयो नि त। हामीले त कस्तो सिस्टम डेभलप गर्नुपर्ने, एबिसिडी जो पनि त्यहाँ छिरिसकेपछि सर्पले टोकेको छिर्यो अथवा कुनै पनि इमर्जेन्सी छिर्यो भनेपछि कुनै नेताले फोन नगर्नु परोस्, कसैले सोर्स लाउनु परोस्, यो गर्नु परोस् हुने सिस्टम डेभलप गरोस् भन्ने चाहन्छौँ हामी। तर हाम्रो सिस्टम नै अलिकति त्यस्तै छ। त्यो गर्दाखेरि सबैलाई फाइदा हुन्छ। र चिनेको हिसाबले तपाईँले फोन गर्नु भने म उठाउँछु, म आइदिउँला। तर तपाईँ कहाँ एप्रोच नहुने मान्छे तपाईँलाई पनि फोन गरेन अथवा मलाई पनि फोन गरेन भने त्यो त भरतपुर जाने भयो अथवा वीरगन्ज जाने भयो अथवा बाटोमै मर्ने भयो भन्ने भयो नि त।
समस्या भयो।
त्यसले गर्दा हामीले व्यक्तिगत भन्दा पनि सिस्टम बनाउन खोजेको, सिस्टम बनाउनलाई बनेको सिस्टम भएको भएदेखि त्यति गाह्रो हुँदैन थियो।
हजुर
सिस्टम नबनिसकेका हुनाले चाहिँ त्यो सिस्टमले कहिलेकाहीँ काम नगर्दाखेरि चाहिँ यो कम्प्लिकेसनहरू, यो जटिलताहरू, यो चाहिँ असामाजिकहरू अलिक दुःख पाउने कुरा चाहिँ आउँछ।
हजुर, भीमसागर गुरुगाई सरलाई पनि म सन्देश पठाउँछु र मेसो डाक्टर रामचन्द्र सापकोटा सरलाई पनि हरि सरसँग कुरा गर्छु। र हस्पिटलमा हामी दुईजनाले समाउँछौँ, बाबा छोराले, र छोरालाई पनि लामन सर्पले टोक्यो ऱ्याट स्नेकले, र मलाई पनि ऱ्याट स्नेक टोक्यो। ऱ्याट स्नेक टोक्ने बित्तिकै मेरो बेटा पनि छोरा पनि अस्पताल तत्काल गयो टिटनसको सुई लगाउनलाई। त्यहाँ चाहिँ के भयो भने मलाई नन भेनमस स्नेक अविषालु टोकेको हो, कन्फर्म छु म, स्नेक पनि समाउँछु, म चिनेको छु, मलाई टिटनस मात्र सुई लगाइदिनु भन्दा पनि त्यहाँ धेरै मन्थन मन्थन भयो कि। त्यति भनिसकेपछि चाहिँ जानकारी अब केही विषय जानकारी भएको व्यक्तिले भन्दै गर्दा एक हिसाबमा त्यो हिसाबमा हेर्नुपर्ने। अनि स्वयं ऊ जाँदा पनि दसौँजनाले सोधेर कि जस्तो अब तपाईँलाई अहिले सिम्टम हेर्नुपर्छ, सिम्टम हेरेपछि भरतपुर पठाउनुपर्छ भन्ने सिम्टम त्यहाँ बेडमा राखेर सिम्टम हेरी जाने भयो। मलाई पनि त्यही भयो होइन। अनि एकजना डक्टर त रिसाउनु भयो उहाँ मसँग, अनि त्यहाँ किन यसो टिटनस सुई लेख्नु न भन्दाखेरि टिटनस सुई अलिकति भयो, तर रिसाउनु भयो उहाँले चाहिँ अब मलाई खतरा हुन्छ रिसाउनु भयो होइन। तर नन भेनमस हो भनेपछि बुझ्नुपर्छ। र सर्पको मुख कस्तो छ टाउको कस्तो छ भनेर सोध्नुहुन्छ कतिपयले त्यहाँ इमर्जेन्सी जाँदा होइन, सर्पको मुख र टाउको हेरेर चिनिँदैन, त्यो पनि समस्या छ। भनेपछि अब यो विभिन्न यहाँ समस्या छ। अनि फेरि अर्को केसमा तपाईँलाई नै फोन गरेँ अघि मैले भने जस्तै एउटा हेटौँडा 15को लागि ग्रिन फिल्ड भाइहरूले टोकेर उहाँ हस्पिटल राखेर केही भएन भनेर फेरि फर्किनु भएछ। फेरि होइन तपाईँले त ग्रिन फिल्ड भाइहरूले टोकेको विषालु हो, तर यसले टोकेको रेकर्ड छ, मरेको मान्छेको रेकर्ड छैन, तर पनि विषालु भएको कारणले यसले टोकेर केही हुँदैन भनेर चाहिँ म सक्दिनँ, अस्पताल आएर डक्टर निगरानी बस्नुहोस् भनेर चाहिँ आउनुभयो। उहाँ आएपछि फेरि त्यहाँ पनि जिगजाग भयो कि केही। अनि फेरि हजुरलाई नै मैले कल गराएर स्नेक सम्बन्धी ज्ञान भएको हजुरलाई कल गराएर इमर्जेन्सीमा कुरा गरेपछि त्यो बिरामीलाई 24 घन्टा राखिदिनु भयो। त्यस्तो स्थिति आएको छ कि
हो, यही त मैले भने यो
अब यसलाई मिलाउन ठ्याक्कै अब हामीले कहाँबाट सुरु गर्न सकिन्छ? हाम्रो रामचन्द्र सरलाई पनि भनिदिनुहोस्, भीमसागर गुरागाई सरलाई पनि भनिदिनुहोस्, यहीँबाट भिडियो मार्फत।
सबैजनासँग एउटै किसिमको नलेज नहुँदाखेरि अब कोही एक्सपिरियन्सवालाहरूले सजिलैसँगै सहजीकरण गरिदिन्छन्, जसलाई थाहा छैन, एक्सपर्ट छैन, उसलाई त डर लाग्छ भन्ने हिसाबले डर लाग्छ।
विषालु टोकेको हजुर
तर हामीले तपाईँले भने जस्तै हामीले चाहिँ नि अब हामीले हेटौँडा अस्पतालको यो सेवालाई चुस्त दुरुस्त गर्नको लागि हामीले प्रशासनको लेभलबाट भीमसागर गुरागाई हुनुहुन्छ रजिस्ट्रार, उहाँले पहल गरिदिनु भयो भने अझ राम्रो हुन्छ। त्यसरी डाइरेक्टर रामचन्द्र सामुन हुनुहुन्छ, उहाँसँग उहाँ पनि आफैले पनि मसँगसँगै ट्रेनिङ लिनु भएको, हामी सँगै लिएको हो होइन।
म कुरा गर्छु उहाँसँग पनि,
उहाँ सर्जन भावनाले अलि अब त्यो छोड्नुभयो, अब त्यो उहाँलाई नलेज छ भनेपछि अब हामीले चाहिँ यसलाई गर्न पहिलो चरणमा मैले अघि नै भने सिएमई गर्न पऱ्यो।
भीमसागर सरले।
सिएमई भनेको continue medical education about snake bite. Snake बाइटको बारेमा नेपालमा कति थरीका स्नेक छन्, कति विषालु छन्, कति विषालु छन्, टोक्दाखेरि कसरी विष लाग्छ, कति मर्छन् कति मर्दैन, उपचार के छ, अस्पतालमा के छ, कतिजनालाई आइसियु भर्नुपर्छ कतिलाई पर्दैन भन्ने कुराहरूको चाहिँ नि हामीले उनीहरूको मनबाट डर हटाइदियौँ भने सबैलाई थाहा छ, नथाहा भएन, सबैले पढेका छन्, एक से एक छन्। त्यो डर छ नि, त्यो डर टोक्ने बिरामीको डर छुट्टै छ, स्वास्थ्य कर्मीको डर छुट्टै छ। त्यो स्वास्थ्य कर्मीमा भएको डर पनि हटाउनुपर्छ। यसले टोक्यो भने भोलि केही भयो भने त्यो डर पनि, त्यो डर हटाउने काम हामीले गर्नुपर्छ। त्यो गर्ने भनेको अहिलेको डाइरेक्टरले, अहिलेको व्यवस्थापन समितिले र अहिलेको विज्ञ डाक्टरहरू जो हुनुहुन्छ उहाँहरूले त्यो तिनटै थरीका मान्छे बसेर 2-3 चरणमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङ दियो भने त्यो डर हट्छ। त्यो डर हट्ने बित्तिकै त के छ त, हाम्रो त केही छँदै छैन नि, अरू बिरामी चाहिँ राखेको त हो नि। अनि त्यो भएर चाहिँ नि पहिलो पार्ट भनेको फर्स्ट एड कसरी गर्ने, काउन्सिलिङ कसरी गर्ने, उपचार कसरी गर्ने। त्यसले गर्दाखेरि फर्स्ट एड गर्ने तरिका पनि सिकाउनु पऱ्यो। फर्स्ट एडको तरिका अरू अरू गाउँको मान्छेसम्म, अरू पेरिफेरीमा रहेका स्वास्थ्य संस्थामा पनि सिकाउँ, काउन्सिलिङ गर्ने सिकाउँ र एन्टिस्नेक भेनम नै चाहिने अवस्थामा हामी यही गरिहाल्छौँ। पछि यो भयो भने अनि आइसियु ब्याकअपमा आइसियुको डाक्टर हुनुहुन्छ चाहियो भने भनेपछि त्यो परिपाटीको चाहिँ नि हामीले कोअर्डिनेसन गऱ्यौँ भने कसैले राति 12 बजे 1 बजे दुःख पाउनु पर्दैन लाग्छ। सिस्टमले काम गर्छ। तपाईँ हामीले भन्दा नि तपाईँ हामीले सिस्टम बनाइदिने, सिस्टमले काम गरेपछि म गए पनि डाक्टर हरि गए पनि त्यही औषधि हाल्ने हो, हाम्रो राजेश गए पनि त्यही औषधि हाल्ने हो, अर्को कुनै जुनियर डाक्टर गए पनि औषधि त्यही हाल्ने हो। त्यस कारण सिस्टम बनाउनु पऱ्यो। सिस्टम चाहिँ बनायो भने यो सर्पको टोकाइ मात्रै होइन, अरू पनि बिरामी दुःख पाउँदैनन्। त्यसले गर्दाखेरि तपाईँले सुरु गर्नुभयो एकदम राम्रो कुरा हो होइन, तर अरू बिरामी पनि यस्तै आयो भने सिस्टम बन्यो भने मैले यति हेर्ने, यो चाहिँ मैले सिनियरलाई कल गर्ने भने हामी पनि त हुन्छ नि त। उनीहरूलाई गाह्रो भयो भने हामीलाई कल गर्नु हामी पनि गइहाल्छौँ अथवा अरू पनि गइहाल्छन् अथवा सम्बन्धित डिपार्टमेन्टको मान्छे गइहाल्छ। अनि त्यो हिसाबले गऱ्यो भने त्यसो सिस्टम बनाउन लागौँ हामी।
व्यक्तिलाई अब समात्ने भन्दा सिस्टमलाई समात्यो भने सिस्टमले काम गऱ्यो भने दीर्घकालीन हुन्छ, कसैले डर मान्नै पर्दैन, कसैले के गर्नु पर्दैन, सिस्टमले काम गरेपछि के गर्ने हुन्छ।
सर्पले चाहिँ देख्ने बित्तिकै टोक्छ, झम्टिहाल्छ, मारिहाल्छ भन्ने भ्रमबाट चाहिँ मुक्त हुनु पऱ्यो नि सर।
सर्पले सितिमिति आफै टोक्दैन, उसलाई जिस्क्यायो, ऊ असुरक्षित महसुस गर्यो, उसलाई असुरक्षित गरायो भने टोक्छ।
अघि मैले पनि तपाईँलाई नन भेनमस स्नेक देखाएँ, मैले उसलाई सजिलै समातेको थिएँ, तर उसले के गर्यो तर त्यसलाई अलिकति दखल दिएपछि टोकिहाल्छ।
उसले पनि आफ्नो प्रोटेक्सनको लागि उसले डिफेन्स गर्ने हो नि त, होइन, डिफेन्स गर्ने हो।
हजुर
डिफेन्स अनुसार हामीले त्यो डिफेन्स गर्नु हुँदैन। र हामीले चाहिँ अब त्यो हिसाबले हामीले चाहिँ मैले अब स्वास्थ्यकर्मी डाक्टरलाई के भन्न चाहन्छु भने हामी कहाँ आइसकेपछि हामीले सर्प चिनौँ नचिनौँ थाहा छैन, हामीले सिम्टम्स चिनौँ। अब सिम्टम्स चिनेको आधारमा ग्रेडिङ गरौँ, कसलाई वार्डमा राख्दा हुन्छ, कसलाई राख्नुपर्छ, कसलाई सिनियर डाक्टर बोलाउनुपर्छ भन्ने गरौँ। अब यो अब कहिलेकाहीँ भन्न सकिँदैन, मेडिकल हो, कहिलेकाहीँ गर्दा गर्दै पनि भरतपुर पनि मरेका छन्, काठमाडौँ पनि मरेका छन्। तर हामीले एउटा प्रोसिडर हुन्छ, हाम्रो चाहिँ एउटा प्रोटोकल हुन्छ, त्यो प्रोटोकल फलो गऱ्यो भने कसैले हामीलाई गाली गर्दैन, किन हामीले एउटा प्रोटोकल चाहिँ फलो गर्नुपर्छ। प्रोटोकल भने काउन्सिलिङको प्रोटोकल के छ, फर्स्ट एडको प्रोटोकल के छ, ट्रिटमेन्टको प्रोटोकल छ। अनि त्यसमा त्यस्तो अप्ठ्यारो कम्प्लिकेसन जटिलता आयो भने सिनियर डाक्टरलाई बोलाइदिने नि, सिनियर डाक्टरले लिइहाल्छ नि जिम्मेवारी, ऊ सिनियर डाक्टरले आफू डिसाइड गर्छ नि, बिरामीसँग कुरा गर्छ, यहाँ नहुने खालको त्यस्तै छ भने त्यो अनुसार उसले सिनियर डाक्टरले गर्छ। त्यो त एकदम थोरै पर्सेन्टमा मात्रै आउने हो नि त। त्यस कारण त्यो थोरै पर्सेन्टमा आउने कुराहरूलाई हामीले जेनरलाइज गरेर धेरै पर्सेन्टमा दुःख दिइरहेछन्, धेरै धेरैलाई दुःख पाइरहेछन् भन्नु दिएर भन्दा पनि पाइरहेछन्, त्यो चाहिँ भएको छ। यो तपाईँको अन्तर्क्रिया सबैले सुन्नुभयो भने अब स्वास्थ्य कर्मीहरूले पनि अलिकता सहजीकरणको महसुस गर्छन्, गाउँको मान्छेहरूलाई कसरी फर्स्ट एड गर्नुपर्छ, के गर्नुपर्छ भने सहजीकरण महसुस हुन्छ। र हामीले यसलाई चाहिँ नि एउटा प्रोग्रामै बनाउँ न त, प्रोग्राम बनाउँ, प्रोग्राम बनाएर यसलाई चाहिँ नि अब समाजमा अब क्लबहरूमा उमा अब गरौँ।
हुन्छ,
अब त्यस्तो बारेमा तपाईँले चाहिँ नि अब टाइम मिलाउनु भयो, मेरो टाइम अनुकूल भयो भने म यो सम्बन्धी क्लास लिन तयार छु, मैले जानेका कुराहरू सेयर गर्न तयार छु।
हजुर, धन्यवाद दिन चाहन्छु डाक्टर साहब। र आज यत्रो धेरै लामो समय कुरा गरौँ हामीले, यो लामो निकै अगाडिदेखि नै हामी कुरा गर्न चाहिरहेका थियौँ। सरले चाहिँ डाक्टर साहबले चाहिँ धेरै बिरामी हेर्न पर्ने, बिरामीलाई चाहिँ प्राथमिकता दिन पर्ने भएर समय लिन नसकेको हो। यसमा चाहिँ अब सकारात्मक हुन्छ। भीमसागर गुरागाईले पनि एक वचन भन्दाखेरि हामी चासो लिन्छौँ भन्ने कुरा जनाउनु भएको छ र त्यसै गरी डाक्टर रामचन्द्र सापकोटा जो मिस हुनुहुन्छ उहाँले पनि चासो लिने भन्नुभएको छ। हेटौँडा अस्पताल पनि सर्पदंश बन्ने सम्भावना छ, किनभने पछिल्लो समय हेटौँडा अस्पतालमा सर्पले टोकेका बिरामीहरू धेरै आइरहेका छन्। हुन त त्यस्तो अत्याधिक विषालु धेरै नपाए पनि हामीले रेस्क्यु गर्दै गर्दाखेरि लगभग 17 थरीका सर्प अहिले हेटौँडामा फेला पारेका छौँ र त्यसमा 7 थरीको चाहिँ हामीले चाहिँ फेला पारेका छौँ सर, होइन विषालु सर्प। सर्पबाट जोगियौँ, सर्पलाई नमारौँ, सर्पलाई दखल नदिएसम्म टोक्दैन, डाक्टर साहबले त्यही भन्नुभएको छ। उपचार पद्धतिमा सरले भने जस्तै विभिन्न कुराहरू अपनाउँ, भ्रममा नपरौँ, सर्प नमारौँ, सर्पलाई दुःख नदिएसम्म टोक्दैन। र सर अन्तमा अब हामी छुट्टिन्छौँ, धेरै अझै पनि सकिँदैन, धेरै कुराहरू छ होइन, अझ लामो कुरा गरिसकेका छौँ। जाँदा जाँदा के भन्नुहुन्छ?
ल धन्यवाद। आज अब यो सर्प सम्बन्धी सामान्य जानकारी राख्न दिनुभयो, मैले जानेका कुराहरू मैले सेयर गरेँ। अब यसमा धेरै डेप्थमा त मैले अब पढाउने क्रममा, उपचार गर्ने क्रममा अब यो कसरी दिने, के गर्ने, बच्चालाई कति दिने, प्रेग्नेन्सी भएर टोक्यो भने कसरी दिने, बुढो मान्छे टोक्यो दिने भन्ने त्यसको पद्धतिहरू छन्। त्यो चाहिँ हामी डाक्टरहरूलाई, पारामेडिक्सलाई ट्रेनिङको क्रममा त्यो डिटेलमा जान्छौँ। अहिले सरस्वती भनियो भनेपछि फर्स्ट एड महत्त्वपूर्ण छ। फर्स्ट एडमा चाहिँ नि जति सक्दो टोक्ने बित्तिकै हामीले नहलाई स्थिर राखेर नजिकको स्वास्थ्य संस्थामा लानुपर्छ र टोकेको ठाउँमा चाहिँ काट्ने, चुस्ने, अरू औषधि दल्ने, लाउने, निचर्ने गर्नु हुँदैन भन्ने कुराहरू साइन्सले प्रमाणित गरिसकेको छ। त्यसमा तपाईँले गरिहाल्नुभयो भने त्यो बिरामीले दुःख पाउने हो, त्यो नगर्न भन्दछु। र स्वास्थ्य संस्थामा आइसकेपछि कम्तीमा पनि 24 देखि 48 घन्टा चाहिँ हामी विष देखे पनि नदेखे पनि निगरानीमा राख्छौँ। तपाईँले केले घोचेको भए शङ्का मात्रै लाग्यो भने नि 24 घन्टा सर्प टोकेको छ भने हामी राख्ने हो हाम्रो, किनभने विष नदेखिकन हामी औषधि चलाउँदैनौँ, चलाउनु नपर्ने हुनसक्छ। फेरि विष नदेखिकन औषधि चलायो भने उसकै त्यो विषको चाहिँ प्रतिरियाक्सन हुनसक्छ। त्यो गर्दाखेरि सिम्टम देखिएपछि चलाउने हो, त्यसो कडा निगरानीमा चाहिँ राख्नुपर्छ। त्यस कारण हामीले मोटामोटी चाहिँ नि सर्पले टोक्दामा डराइहाल्नु पर्दैन, तर शङ्का हुने बित्तिकै अस्पतालमा आएर कम्तीमा चाहिँ नि आएर बस्नु पऱ्यो।
सरकारी अस्पताल, त्यो पनि सरकारी अस्पताल।
सर्प अस्पतालमा फ्रीमा उपचार, राज्यले एन्टिस्नेक भेनम चाहिँ किन्नु पर्दा धेरै महँगो पर्छ, त्यो एकदम फ्रीमा दिएको छ है, किन्नु पर्दैन। त्यो एन्टिस्नेक भेनम चाहिँ किन्नु पर्दैन, फ्रीमा उपलब्ध छ। कसैले किन्नुपर्छ भन्यो भने हामीलाई भन्नु होला, किन्न पर्दैन। यो हाम्रो स्वास्थ्य निर्देशालय ठ्याक्कै चाहिँ नि हाम्रो आँगनमै छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन हामीसँग जोडेको छ, हाम्रै आँगनमा छ जति पनि छ। अब सर्पदंशको कुरा जस्तो आर्मी ब्यारेकहरूमा त त्यहाँ न त्यत्रो अस्पताल छ न केही छ, एउटा सिम्पल ट्रेनिङ दिएको आर्मी म्यानले त चलाइरहेछ भने हाम्रो त यहाँ पिजी पढाइ हुने ठाउँ यत्रो ठुल्ठुलो रोगहरू आइसियु भएको अस्पताल हो, यसमा त झन् उपचार नहुने कुरै छैन। त्यसले गर्दाखेरि हेटौँडा अस्पतालमा होइन कुनै पनि हेटौँडा अस्पतालमा उपचार गर्न सक्छन्। यसमा चाहिँ अलिकता सबैले अलि उत्सुकता, अलिकता इन्ट्रेस्ट जगाउनुपर्छ। अब इन्ट्रेस्ट जगाउन पारामेडिक्सहरूले, स्वास्थ्य कर्मी डाक्टरले पनि गर्नु पऱ्यो, यो इमर्जेन्सी हो भने सम्झेर, र प्रशासनले पनि सहयोग गर्नु पऱ्यो। अब मन्त्रालय, स्वास्थ्य मन्त्रालयले अब मन्त्री नै आएर भन्नुहुन्छ तपाईँले के चाहियो, तपाईँले के गर्छ, कसैलाई पिट्यो भने उठाउनुपर्छ भने हाम्रो माननीय मुख्यमन्त्री होइन राम के अरे मुख्यमन्त्री मन्त्री स्वास्थ्य मन्त्री नाम किरण थापा सरले भन्नुहुन्छ होइन, 24 घन्टा जतिखेर राति 12 बजे पनि के चाहियो भन्नुहोस्, के गर्नुपर्छ सहयोग गर्नुहोस्, त्यस्तो खालको मन्त्री पाएको छौँ, सचिव त्यस्तै राम्रो पाएको छौँ, तिमीहरू गर्नुहोस्, हेटौँडा अस्पताललाई गर्छु भनेपछि तपाईँहरू त्यत्तिकै सपोर्ट छ, यसरी गर्दा राम्रो हुन्छ भनेर त्यो होइन सजेसन दिइरहनु भएको छ। भनेपछि धेरै सहयोग भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ट्रिटमेन्टको पार्टलाई केही हदसम्म तपाईँहरूले सहयोग गर्नु भएको छ नि त। त्यसले गर्दा तपाईँहरूलाई पनि विशेष गरी हाम्रो राजेश गरिबजीले यहाँ आइकन धेरैसँग अब डाइरेक्टली इन्डाइरेक्टली हामी टचमा छौँ र तपाईँले चाहिँ जुन योगदान पुर्याउनु भएको छ, सर्पलाई बचाउँ र सर्पबाट पनि बचाउँ, दुईजना बस्नु पऱ्यो, दुईवटाको अधिकार छ, सर्पको पनि अधिकार छ, सर्पलाई मार्नु हुँदैन, उसको पनि अधिकार छ, उसको अधिकार हामीले जोगाइदिने हो। र हामीले टोकेपछि उसले अन्जानले टोकेपछि यसको उपचार पद्धति छ, पद्धति अप्नाऊ, अन्धविश्वासमा भरमा नबसौँ, विषले टोके पनि नटोके पनि स्वास्थ्य संस्थामा आएर देखाउँ र त्यो सल्लाह अनुसार गरौँ भन्ने कुरा नै आजको छलफलमा भयो। यति कुरा राख्नु दिनुभएकोमा राजेशजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामीलाई समय दिनुमा व्यस्त समय धन्यवाद।
धन्यवाद।